पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँले नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू आजको यो भिडियोमा हामीले लाेकसेवा र शिक्षकसेवाआयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको इतिहास अन्तर्गत लिच्छवीकालीन इतिहासको पार्ट 1 को भिडियो लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई मैले गराउने लिच्छवीकालीन इतिहासको अधिकांश कन्टेन्टहरू दिमागमा जस्ता जस्तै याद हुनेछ। यो कुरामा साथीहरू म तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। अब यसो भन्ने त कति बेला लाग्न सक्छ, ए हावा कुरा गर्यो, हावा कुरा गर्यो, जे पायो त्यो कुरा गर्यो जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निक्सबाट, यो भिडियोको सिस्टमेटिक रिभिजनबाट, टेस्टबाट तपाईँको दिमागमा सबै कुराहरू छिर्छ भन्ने कुरा म पहिले तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु है त। साथीहरू ढिला नगरिकन आजको कन्टेन्टलाई सुरु गरौँ। अब तपाईँको ध्यान साथीहरू कहाँ आउनुपर्छ, अगाडि मैले देखाउने स्लाइडमा आउनुपर्छ। देख्न सक्नुहुन्छ साथीहरू लिच्छवीकालीन इतिहास, यो पार्ट 1 छ है, पार्ट 2 पनि हामी ल्याउँछौँ केही दिनमा। यो पार्ट 1 को साथीहरू भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। अब यस्तै यस्तै खालका भिडियोहरू हेर्न तपाईँलाई रहर छ भने साथीहरू के गर्नु पर्यो, हाम्रो च्यानल माइन्ड बुस्टर नेपाललाई तपाईँले के गर्नु पर्यो साथीहरू, सब्सक्राइब गर्नु पर्यो, बेल आइकन पनि थिच्नु पर्यो होइन, र भिडियोलाई साथीहरू के गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट पनि गर्नु पर्यो युट्युबमा है त। अब यो पार्ट 1 को साथीहरू के छ, भिडियो छ। र मेरो साथीहरू तपाईँलाई जेनरल रिक्वेस्ट पहिल्यै के छ भन्दाखेरि तपाईँले चाहिँ कपी र पेन पनि एउटा लिएर बसिरहँदाखेरि हिन्ट्सहरू, टेक्निक्सहरू कतिपय लेख्दा अझ रिकल गर्न चाहिँ तपाईँलाई चाँडो होला, त्यो कारणले गर्दा त्यसलाई पनि यसो कन्सिडर गरौँ है त। र साथीहरू यो सुरुमै म तपाईँलाई नोटिस के दिन चाहन्छु भने हाम्रो यो फुल टेक्निकको क्लास, जुन चाहिँ मेमोरी पावर टेक्निकको क्लास हुन्छ, जहाँ चाहिँ साथीहरू जे पनि कुराहरू अब आजकल हामीले लाेकसेवा टिएससी बाहेकका अरूलाई त लिन्नौँ, त्यो कारणले गर्दाखेरि मिल्न त जुनसुकै कोर्समा पनि मिल्छ होइन, जेसुकै कुराहरू याद गर्नको नि पहिला टेक्निक्स के हुँदो रहेछ त्यो जान्ने र टेक्निक्सलाई कसरी एप्लाई गर्ने, च्याप्टर्समा एप्लाइड फर्ममा सिकाउने, त्यो चाहिँ साथीहरू हाम्रो नेपालको सबभन्दा एडभान्स क्लास हुन्छ। त्यसमा तपाईँ सहभागी हुनको लागि 16 गतेबाट छ होइन। त्यो तल दिएको जुन वाट्सएप नम्बर छ 9846659796, यसमा चाहिँ तपाईँले इन्ट्रेस्टेड फर भाद्र लेखेर साथीहरू के गर्न सक्नुहुन्छ, वाट्सएप मेसेज चाहिँ मलाई पठाउन सक्नुहुन्छ। र म साथीहरू तपाईँलाई चाहिँ मेरो फेसबुक आइडीको स्क्रिनसट पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यसमा पनि साथीहरू तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है। कथम कदाचित वाट्सएपमा आएन भने भाइबर टेलिग्राम पनि छन्, त्यसमा पनि यही नम्बरमा मेसेज गर्न सकिन्छ। अब साथीहरू आजको विषयवस्तुहरू हेरौँ। सबभन्दा पहिला हामी लिच्छवी कालको केही जानकारी, संक्षिप्त केही जानकारीहरू हेरौँ होला। त्यसपछि लिच्छवीकालीन कार्यालयहरू यो बारेमा पनि केही कुराहरू गरौँ। त्यसपछि ट्याक्सको कुरा छ, कुन ट्याक्सलाई के भनिन्छ, र लिच्छवीकालीन राजाहरू, एकदम इम्पोर्टेन्ट पनि राजाहरू, अलिकति साथीहरू भिडियो लामो पनि हुनसक्छ, त्यो कारणले गर्दा अलिकति ध्यान दिएर हेर्नु पर्यो है त। अब साथीहरू सबभन्दा पहिला हेरौँ साथीहरू के त भन्दा लिच्छवी काल। अब नेपालको साथीहरू यो गोपाल वंश, त्यसपछि महिषपाल वंश, त्यसपछि किराँत होइन, किराँत सँगसँगै प्यारलली हाम्रो सोमहरू भए, र त्यसपछि साथीहरू किराँतलाई पराजित गरेर आएको को त भन्दा लिच्छवी काल चाहिँ सुरु भएको थियो नेपालमा होइन। लिच्छवीकालीन राजाहरूले आफ्नो वंश सुरु गरेका थिए। अब यो लिच्छवीकालीन राजाहरू साथीहरू कहाँबाट आएको थिए भन्दाखेरि वैशालीबाट आएको थिए, मुजफ्फरपुर जिल्लाको साथीहरू कहाँबाट, वैशालीबाट, अहिले त बिहारमा पर्छ त्यो। अब साथीहरू यसलाई हिन्ट बनाउनु त होइन, लिच्छवीहरू नेपाल चाहिँ कहाँबाट आयो भन्दा साथीहरू लिच्छवीहरू नेपाल के चढेर आयो, बैस चढेर आयो होइन। यो बैस त्यसै ढल्छ, यो जोबन त्यसै चल्छ, तिमीलाई कसले किन्ने यो फुलमाया, आह फुलमाया भन्दै साथीहरू के त भन्दा लिच्छवीकालीन राजाहरू नेपालमा किन आयो भन्दा बैस चढेर आयो, तँलाई तँलाई डाका होइन, यो बैस चढ्यो म क्यारी युज गर्ने भनेर साथीहरू क्यारी सम्हाल्ने होइन भन्ने कुरा आजकल हेर्नुहोस्। बैस चढेर आयो भन्ने साथीहरू के छ कुरा छ। र बैस चढेर आउँदा उनीहरू कसरी आइरहेछन्, जय जय गर्दै है। लिच्छवीहरू नेपाल आउँदा बैस चढेर आएछन्, के चढेर भन्दा पहाड चढेर, पहाड त चढेर तर मेन कुरा बैस चढेर, र के गर्दै आयो साथीहरू यिनीहरू जय जय गर्दै आयो भन्ने कुरा छ। अब बैसबाट वैशाली भयो होइन, जय जयबाट साथीहरू प्रथम राजाको नाम के त भन्दा जयदेव, र अर्को जयबाट साथीहरू लिच्छवीकालीन अन्तिम राजाको नाम पनि के त भन्दा जय कामदेव भनेर यसरी याद गर्ने है। लिच्छवीहरू नेपालमा आउँदा बैस चढेर जय जय गर्दै आएको थिए, बैसबाट वैशाली आएको ठाउँ, पहिलो जयले के भन्छ, पहिलो राजा जयदेव, अर्को जयले के भन्छ अन्तिम राजा जय कामदेव वा जयदेव तृतीय पनि भन्ने चलन छ कि होइन। र साथीहरू यिनीहरूको शासनकाल करिब है साथीहरू, करिब, अब ठ्याक्कै एक्ज्याक्ट छैन, करिब करिब 800 वर्ष उनीहरूले शासन गरेको भन्ने कुरा थियो होइन। अब लिच्छवीहरूले साथीहरू त्यो बेलामा शासन गर्दा त आँटै गरेर गरेका हुन् नि त, आँटै गरेर गरेका हुन् नि त होइन। लिच्छवीहरूले शासन कसरी आँट गरेर गरेका थिए, आँट गरेर सयौँ वर्ष सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलै भयो भने जस्तै लिच्छवीहरूले आँट गरेर सयौँ वर्ष गरे, आठ सयौँबाट 800 भन्न सकिहालिन्छ। अब यसलाई साथीहरू नेपालको इतिहासको स्वर्णयुग भनेर चाहिँ चिनिन्छ है। अब लिच्छवीकालीन समयमा ब्राह्मी लिपि यो चाहिँ प्रचलनमा थियो र तपाईँको प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवात भएको विभिन्न पदको कुराहरू छन्, विभिन्न कार्यालयको कुराहरू छन् होइन। यो साथीहरू के त भन्दा लिच्छवी कालबाट सुरु भएको भनेर हामी इतिहासमा हेर्न सक्छौँ। अब त्यो पदको कुराहरू म साथीहरू तपाईँलाई सेकेन्ड भिडियोमा ल्याउँछु। आज साथीहरू के त भन्दा कार्यालयहरूको हामीले कुरा गरौँ है त। अब साथीहरू लिच्छवीकालीन कार्यालयहरूको हामीले कुरा गरिरहँदाखेरि सबभन्दा पहिला हेर्नुहोस्, जग्गा जमिन सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो भन्दा साथीहरू यसलाई के भनिन्छ? कुथेर भनिन्छ होइन, कुथेर जसरी भन्नु चाहिँ जग्गा जमिन सम्बन्धी काम गर्ने कार्यालयलाई के त भन्दा कुथेर भनिन्थ्यो। अब साथीहरू जग्गा जमिनमा हामी कसरी उस गर्छौँ भन्दा कुदेर, जग्गा जमिनमा हामी कसरी गरिन्छ भन्दा कुदेर, अगाडि भिडियोहरू सक्नुहुन्छ। जग्गा जमिनमा कसरी भन्दा कुदेर, ए पुरा कुदेर क्या, जग्गा जमिनमा कुद्ने त हो नि होइन साथीहरू, के फरक पर्छ, निःशुल्क पाइहाल्छ, कुद्न मजाले पाइएपछि एक्सर्साइज पनि हुन्छ। जग्गा जमिनमा कसरी, भिडियो हेर्नुहोस्, कुदेर, ए पुरा कुदेर होइन, यसरी साथीहरूलाई मिलाउनु पर्यो। अर्को हेरौँ साथीहरू, विवाह या पुनर्विवाह पनि हो, छुट्याएर छ। विवाह पुनर्विवाह सम्बन्ध विच्छेद। अब यसको काम गर्ने कार्यालय अड्डालाई के भनिन्थ्यो भन्ने कुरा आछ। यसको अड्डालाई के भनिन्थ्यो साथीहरू भन्दा मापचोक भनिन्थ्यो। मापचोक हेर्नुहोस् है त, यहाँ विवाहको कुरा आयो साथीहरू, विवाहको कुरा आयो। अहिले साथीहरू के हुन्छ थाहा छ? विवाह गर्दाखेरि साथीहरू के गरिन्छ थाहा छ? हामीलाई एकदम थाहा भएको कुरा। विवाह गर्दा के त भन्दाखेरि पढाइ हेर्ने गरिन्न, आजकल कम हेरिन्छ। विवाह गर्दा के गरिन्छ? सम्पत्तिको के लिन्छ साथीहरू? मापन लिन्छ। विवाह गर्दा सम्बन्ध विच्छेद गर्दा सम्पत्तिको के गरिन्छ? मापन। यसको कति सम्पत्ति छ त्यो अनुसार बिहा गर्ने योसँग, यसले मलाई यहाँ लान्छ बिहा गरेपछि यसले यता घुमाउन सक्छ, यसको हैसियत। विवाह गर्दा के गरिन्छ? सम्पत्तिको मापन लिन्छ। मापनबाट के त भन्दा मापचोक साथीहरू, यसरी चाहिँ हामीले यसलाई लिङ्केज गर्न सक्छौँ है त। विवाह गर्दा त सम्पत्तिको मापन लिने गरिन्छ, मापनबाट साथीहरू मापचोक भन्दा केही गाह्रो होला जस्तो लाग्दैन। अब अर्को हेरौँ साथीहरू, शिक्षा सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो भन्ने कुरा छ है। शिक्षा सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो भने अग्रहार भनिन्थ्यो, त्यो अड्डालाई अग्रहार। अब शिक्षालाई कि साथीहरू हामीले के गर्नुपर्छ भन्दाखेरि यो लिच्छवीकालीन समयबाट नै शिक्षालाई कुन स्थानमा राखियो भन्दा अग्र स्थानमा राखियो नि त। अब शिक्षा एजुकेसन भनेको त फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो, त्यो कारणले गर्दा शिक्षालाई कुन स्थानमा भन्दा अग्र स्थानमा राख्नुपर्छ, नत्र त हार भइहाल्छ नि। अहिलेको जमाना पढाइ भएन भने तपाईँ के गर्नुहुन्छ? त्यो कारणले गर्दा साथीहरू शिक्षालाई अग्र स्थानमा राख्ने, राखिएन भने त हार भइहाल्छ, त्यो निश्चितै हो। बाट शिक्षा सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो साथीहरू? अग्रहार भनिन्थ्यो। भन्न चाहिँ मलाई जहाँसम्म लाग्छ के गाह्रो होला जस्तो लाग्दैन। अर्को नि हेरौँ नि त, लिच्छवीकालीन समयमा साथीहरू के त भन्दाखेरि भन्सार सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो भन्दा साथीहरू बजार अड्डा भनेर भनिन्थ्यो है। भन्सार सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो भन्दा बजार अड्डा भनिन्थ्यो। अब नर्मल्ली हामीले साथीहरू थाहा पाएकै कुरा हो अहिलेसम्म पनि भन्सार सम्बन्धी कार्यालय कहाँ हुन्छन् भन्दा गाउँमा त्यति हुन्नन् नि त, मैले त अहिलेसम्म देखेकै छैन। भन्सार सम्बन्धी कार्यालय कहाँ हुन्छन् साथीहरू भन्दा बजारमा त हुन्छन् होइन। म त गाउँको गोठालो बजार जान पाइनँ, खान्थ्यौ होला कमला बिस्कुट मिठाई ल्याइन, सुन्तला कि अमला के खान्छौ कमला भन्ने कुरा आउँछ नि साथीहरू होइन। भन्सारको कार्यालय कहाँ हुन्छन् त भन्दा मैले त अहिलेसम्म गाउँमा देखेकै छैन, हेर्नु जुन पनि बजारमै छ नि। बाटो साथीहरू बजार अड्डा भन्दा केही गाह्रो होला जस्तो लाग्दैन। अर्को हेरौँ, लिच्छवी कालमा श्रमको बन्दोबस्त, अब यसलाई अर्को ल्याङ्ग्वेजमा झारा पनि भन्छ। झारा सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो भने अब झारा सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो साथीहरू भन्दा बिस्ती भनिन्थ्यो। अब झारालाई बनाउन हिन्टोट के त भन्दा झार, झार इमेजिन गर्ने झार, झाडी हुन्छ नि झार, के झार कहाँ पलाएको हुन्छ साथीहरू भन्दा इमेजिन गर्नु त बस्तीको वरिपरि है। झार कहाँ पलाएको हुन्छ भन्दा बस्तीको वरिपरि, त्यो घरहरू हुन्छ बस्तीहरू हुन्छ होइन, वरिपरि झारै झार भएको इमेज दिमागमा ल्याउनु चाहिँ। झार कहाँ पलाएको हुन्छ बस्तीबाट झारा सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो बिस्ती। यसरी साथीहरू याद गर्न सकिन्छ होइन। अब अर्को हेरौँ, लिच्छवी कालमा जात र धर्मको रेखदेख गर्ने अड्डालाई के भनिन्थ्यो भन्दा यसको आन्सर के छ भने भट्टाधिकरण भनिन्थ्यो भनेको छ। हेर्नुहोस् है साथीहरू, हामीलाई कतिपय थाहा छ नि त होइन, हाम्रो समाजमा साथीहरू कतिपय मान्छे के हुन्छ, मान्छे कस्ता हुन्छन् भने जति बेला नि जात र धर्मको मात्रै कुरा गर्ने, जति बेला जात र धर्मको कुरा गरेको छ, मान्छे मान्छेबिच लडाएको छ हेर्नुहोस् होइन, जात र धर्म एउटा एक्सटेन्सनमा त ठिकै हो, तर जति बेला पनि उनीहरू के गर्छन् जात र धर्मको मात्रै कुरा गर्ने। त्यस्ता जात र धर्मको मात्रै कुरा गर्ने मान्छेले त समाजलाई त भड्कान हाल्छन्। त्यो कारणले गर्दा जात र धर्म सम्बन्धी कुरा गर्ने मान्छेलाई के गर्ने, च्याप्प समाउने अनि भट्टाभट करङ भाँच्ने गरेर हान्नुपर्छ कि साथी। कसरी हान्नुपर्छ थाहा छ? जात र धर्मको मात्रै कुरा गर्नलाई पहिला कसरी समाउने, भट्टाभट समाउने, त्यसपछि ढाडका करङ भाँच्ने गरेर हान्नुपर्छ। बाट भट्टाभट करङबाट के त भन्दा यसलाई के भनिन्छ, भट्टाधिकरण भनिन्छ। भन्ने साथीहरू याद गर्न के गाह्रो होला जस्तो मलाई लाग्दैन। अब अर्को हेरौँ नि त, अर्को हेरौँ साथीहरू के त भन्दा लिच्छवी कालमा पूर्वी भागको प्रशासन हेर्ने अड्डालाई के भनिन्थ्यो भन्दा साथीहरू यसको आन्सर के छ, पूर्वाधिकरण छ। अब यो सजिलै कुरा है, पूर्वी भागको हेर्नलाई पूर्वाधिकरण भनिन्थ्यो। त्यस्तै पश्चिम भागको हेर्नलाई के भनिन्थ्यो भन्दा पश्चिमकरण भनिन्थ्यो। अब यो त नाम एउटा आउने कुरा भयो। त्यसपछि जाउँ अर्को, लिच्छवी कालमा ठुलो गाउँलाई के भनिन्थ्यो होइन, ठुलो गाउँ कहाँ छ भन्दा ऊ त्यहाँ तल हेर्दा आम्मामामा कति ठुलो गाउँ है, कति ठुलो गाउँ। ठुलो गाउँ कहाँ छ भन्दा तल छ। बाट लिच्छवीकालीन समयमा ठुलो गाउँलाई के भन्थ्यो, तल, तल जेसुकै भन्नुहोस् है, ठुलो गाउँलाई के भनिन्थ्यो, तल भनिन्थ्यो। ठुलो गाउँ कहाँ छ भिजुअलाइज गर्ने तल छ है। ल यसरी साथीहरू यसलाई मिलाउन सकिहालिन्छ कि गाह्रो कुरा पनि होइन। अर्को हेर्नु नि त, लिच्छवीकालीन समयमा सानो गाउँलाई के भनिन्थ्यो भन्दा सानो गाउँलाई ग्राम भनिन्छ अरे, ग्राम। अब ग्राम भनेको त जहिले पनि सानै हुन्छ नि त होइन, जस्तै 1 केजी बराबर 1000 ग्राम हो, अब केजी ठुलो ग्राम सानो, त्यो कारण सानो गाउँ। अब गाउँलाई अर्को तपाईँको बोलीचालीको भाषामा गाम पनि भन्ने चलन छ।
गाउँलाई के भन्छन्? गाम। त गाम कहिले जान्छस् भन्छन् नि होइन। सानो गाउँलाई के त भन्दा ग्राम। अब ग्राम भनेको त जहिले पनि सानै हुन्छ, किलोग्राम भनेको भए ठुलो हुन्थ्यो हेर्नुहोस् होइन, सानो गाउँलाई त ग्राम नै भनिने भयो नि त। अब अर्को हेरौँ, लिच्छवीकालीन समयमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो भनेको छ साथी। व्यापारिक केन्द्रलाई के भनिन्थ्यो भन्दा द्रङ्ग भनिन्थ्यो, द्रङ्ग होइन। व्यापारिक केन्द्र देखेर, व्यापारिक केन्द्रमा धेरै मान्छे आएको देखेर म त के परे, दङ्ग परे, आम्मामामा कति धेरै व्यापारी, कति धेरै सामान, कति धेरै गाडी आएको, कति धेरैले किनेको है, म त दङ्ग। व्यापारिक केन्द्र देखेर म त दङ्ग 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 पऱ्यो भने दङ्गबाट साथीहरू के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो, कुरा त्यही हो। अब अर्को हेर्नु नि त, लिच्छवीकालीन समयमा जिल्ला स्तरीय जुन यो एडमिनिस्ट्रेटिभ युनिट हुन्छ, प्रशासनिक इकाइ, जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो भन्दा साथीहरू विषय भनिन्थ्यो है। अब हेर्नु त यहाँ जिल्ला स्तरीय प्रशासनिक इकाइलाई साथीहरू हामीले केमा चेन्ज गरौँ, जिल्ला स्तरीय परीक्षा बनाउनु पऱ्यो कि, त्यो सुनेको शब्द त्यो हो नि त। जिल्ला स्तरीय प्रशासनिक इकाइलाई साथीहरू जिल्ला स्तरीय परीक्षा। अब जिल्ला स्तरीय परीक्षामा के पढ्नुपर्छ भन्दा धेरै विषय पढ्नुपर्छ नि त, नत्र फेल खाइहालिन्छ नि होइन। जिल्ला स्तरीय परीक्षामा के पढ्नुपर्छ? धेरै विषयबाट, यसलाई विषय नै भनिन्थ्यो भनेर याद गर्न के गाह्रो होला जस्तो लाग्दैन, एकचोटि रिभाइज गरौँ है। ल हेरौँ साथीहरू, जग्गा जमिन सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो भन्दा जग्गा जमिनमा त कुदेर जाने हो नि त, कुदेरबाट साथीहरू के त भन्दा कुथेर भनिन्थ्यो, के गाह्रो छैन। अर्को हेरौँ, विवाह सम्बन्ध विच्छेदको लागि के भनिन्थ्यो? अब आजकल त तपाईँको विवाह गर्दा त सम्पत्तिको मापन लिन्छ, मापनबाट मापचोक भनिन्थ्यो हेर्नुहोस्। अब शिक्षा सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो? शिक्षालाई त हामीले जहिले पनि केमा राख्नुपर्छ भन्दा अग्र स्थानमा राख्नुपर्छ, नत्र हार हुन्छ, बाट अग्रहार भनिन्थ्यो होइन साथीहरू। यो त भन्न के गाह्रो होला जस्तो लाग्दैन मलाई। अर्को हेरौँ, भन्सार सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो? अब त्यो भन्सारको कार्यालय कहाँ हुन्छ? गाउँमा त मैले अहिलेसम्म देखेकै छैन हेर्नुहोस्, जहिले पनि हामी बजारै झर्नुपर्छ, गाउँका मान्छे पनि भन्सार तिर्न बजारै आउँछ कि, त्योबाट साथीहरू बजार अड्डा भनिन्थ्यो है। लिच्छवी कालमा झारा सम्बन्धी कार्य गर्ने, त्यो झार पलाएको के को वरिपरि पलाएको थियो? बस्ती, बस्तीबाट साथीहरू बिस्ती भन्न के गाह्रो होला जस्तो लाग्दैन। र जात र धर्मको रेखदेख गर्ने अड्डालाई के भनिन्थ्यो? त्यो जात र धर्मको मात्रै कुरा गर्नेलाई कसरी समाउने? भट्टाभट समाउने, करण भास्ने गरेर हान्ने बाट के भनिन्थ्यो साथीहरू? भट्टाधिकरण भनिन्थ्यो। यो पनि के गाह्रो होला जस्तो लाग्दैन। अब अर्को हेरौँ नि त, पूर्वी भागको प्रशासन हेर्नलाई के भनिन्थ्यो? पूर्वाधिकरण भनिन्थ्यो। अब पश्चिम भागकोलाई के भनिन्थ्यो? पश्चिमकरण भनिन्थ्यो। के गाह्रो कुरै भएन। ठुलो गाउँलाई के भनिन्थ्यो? ठुलो गाउँ कहाँ छ भन्दा ऊ त्यहाँ तल छ, तलबाट साथीहरू तल नै भयो होइन, यसलाई भन्न के गाह्रो होला जस्तो लाग्दैन। अर्को हेरौँ, सानो गाउँलाई के भनिन्थ्यो भन्दाखेरि अब सानो भनेको त ग्राम नै हो नि त, किलोग्राम ठुलो हुन्छ, सानो ग्राम हुन्छ यसरी। अनि लिच्छवीकालीन समयमा साथीहरू व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? व्यापारिक केन्द्र हेर्दा म त के परे? दङ्ग परे, म त दङ्ग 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 है, यसरी यसलाई मिलाउने। र लिच्छवीकालीन समयमा साथीहरू जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो भन्ने कुरा छ। अब जिल्ला स्तरीय प्रशासनिक इकाइ, जिल्ला स्तरीय परीक्षामा के पढ्नुपर्छ भन्दा फेल खाइन्छ, विषय पढ्नुपर्छ। यसलाई साथीहरू के भनिन्थ्यो? विषय नै भनिन्थ्यो भनेर यसलाई साथीहरू यसरी मिलाउन सकिन्छ है। ल हेर्नुहोस् है साथीहरू, यहाँ दुईवटा कुरा छ। अब साथीहरू लिच्छवीकालीन समयका चाहिँ न्यायिक गोष्ठीका कुरा छन्, यहाँ पहिले लेखेको पनि र म अहिले लेख्न लागेको पनि हेर्नु है। न्यायिक गोष्ठीका साथीहरू के छन् भने कुरा छन् है त। न्याय दिनको लागि विभिन्न गोष्ठीहरू कुरा हुन्छन् नि। एकैछिन है साथीहरू, नेपाली किन आएन? न्यायिक गोष्ठीका कुरा छन् हेर्नुहोस् है। न्यायिक गोष्ठीको कुरा गर्दा साथीहरू के त भन्दाखेरि एउटा अन्तरासन अर्को परमासनको कुरा हो। सबभन्दा पहिला साथीहरू हेर्नुहोस् त, राजा सहितको अध्यक्षतामा, राजा आफै बसेर है, राजा सहितको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठीलाई के भनिन्छ भन्ने कुरा छ हेर्नुहोस् है। अब यदि राजा आफै बसेका छन्, राजा आफ्नै अध्यक्षतामा एउटा गोष्ठी बसेका छ भने अरू मान्छे किन चाहियो? त्यहाँ अरू मान्छे चाहिन्न। अरू मान्छे राजा यदि आफै बसेका छन् भने अरू मान्छेलाई कहाँ पठाइन्छ? अन्त पठाइन्छ नि त। अन्तबाट साथीहरू के भनिन्थ्यो भने अन्तरासन भनिन्थ्यो। यसरी यसलाई मिलाउने। यदि राजा आफै त्यो न्यायिक गोष्ठीमा, गोष्ठी भनेको सेमिनार तरी बुझ्नु, त्यो न्याय दिनको लागि कसैलाई अन्याय भएको छ एउटा सेमिनार आयोजना गरेको छ, यदि राजा आफै त्यहाँ उपस्थित छन् भने अरू मान्छे किन चाहियो? राजा हुँदा अरू मान्छेलाई अन्त पठाउने, जा अरू मान्छेलाई राजाले अन्त पठाउँछन् बाट राजा सहित बस्ने गोष्ठीलाई अन्तरासन भनिन्छ होइन। अब राजा बाहेक, राजा नबसेर साथीहरू अरू बस्ने है, अरूको अध्यक्षतामा बस्नेलाई के भनिन्छ? परमासन भनिन्छ होइन। अरूको अध्यक्षतामा बस्ने गोष्ठीलाई के भनिन्छ साथीहरू? परमासन भनिन्छ है। यसलाई साथीहरू बुझ्नु होला, एउटा जान्नु भने अर्को भन्न सक्नुहुन्छ। राजाको अध्यक्षतामा बस्ने गोष्ठीलाई के भनिन्छ? अब राजा आफै बसेका छन्, अरू मान्छे किन चाहियो? अन्त जाने, अन्त जाने होइन। अन्तबाट साथीहरू के त भन्दा अन्तरासन। र राजा बाहेक अरू बसेका छन् भने परमासन है। यसरी साथीहरू यसलाई मिलाउनु पर्यो। राजा आफै बसेका छन् भने अन्त पठाउने अन्तरासन, राजा छैनन् भने परमासन है। यसरी यसलाई मिलाउनु पर्यो। ल अर्को हेर्नु त ल, पञ्च अपराध सम्बन्धी, यो पाँचवटा अपराधको कुरा छ। पञ्च अपराध सम्बन्धी मुद्दा पहिचान गरेर दण्ड दिने कार्यालयलाई के भनिन्थ्यो भन्दा साथीहरू सुल्ली भनिन्थ्यो। हेर्नुहोस्, पञ्च अपराध भनेको पाँच पाँचवटा अपराध, तलै डाँका पाँचवटा अपराध गर्ने, यस्ता पाँचवटा अपराध गर्नेलाई त सिधै साथीहरू फाँसीको सुलीमा चढाउनु पर्छ। ऊ त्यो झुन्डे झुन्डे यसलाई त फाँसी दिने हो, सुलीमा चढाउने होइन साथीहरू। त्यस्तो पाँच पाँचवटा अपराध गर्नेलाई त सिधै कहाँ त भन्दा सुलीमा चढाइदिनु पर्छ। सुलीबाट के त भन्दा सुल्ली भनिन्थ्यो, भन्न केही गाह्रो होला जस्तो लाग्दैन। अर्को हेरौँ, गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने कार्यालयलाई के भनिन्थ्यो भन्दा साथीहरू के छ भने यसको आन्सर पाञ्चाली छ। हेर्नुहोस् है, पाञ्चाली। अब हेर्नुहोस् साथीहरू, यो गाउँमा कहिले के परेको हुन्छ भने मुद्दा मामिला परेको हुन्छ कि। अब गाउँमा मुद्दा मामिला पर्दा त त्यो जुन घरमा परेको छ त्यहाँ त जम्मै मान्छे आउने भए, सब मान्छे आउँछन् नि त। त्यो सबै मान्छे आउँदाखेरि अब कतिपय मान्छेको त कामै हुन्न त्यहाँ। अब एकजना सम्झाउने एकजना गाली खाने हुन्छ होइन मुद्दा मामिलामा। अरू मान्छेहरू के गरेर बसेका हुन्छन् भने हेर्दै पान खाएर बस्छ, ए हेर्दै पान खाएर। इमेजिन गर्नु, गाउँको घरको आँगनमा के गाउँको मुद्दा मामिला, त्यहाँ एउटाले अर्कोलाई सम्झाइरहेछ, अरू जम्मा भएका मान्छे जम्मै पान खाएर बसिरहेछ, पान चालेर, पान चलाएर, पान खाएर मुख रातै बनाएर होइन, पान चाली होइन साथीहरू। यसलाई के गर्नु पऱ्यो, यसरी चाहिँ पान खाएर बसिरहेछन्बाट गाउँको मुद्दा मामिला पर्दा त्यो अनावश्यक मान्छे आउने पान खाएर भने यताउता थुक्ने तलै डाँका पान चाली भने साथीहरू यसलाई यसरी चाहिँ मिलाउन सकिन्छ है। यो बाँकी दुई तिनवटालाई पनि रिभाइज गरौँ नि त। राजा सहितको अध्यक्षतामा बस्नेलाई के भनिन्छ? अब राजा आफै बसेका छन्, अरू मान्छे किन चाहियो? अन्त गयो हुन्छ, अन्तरासन भयो। राजा छैनन् भने चाहिँ परमासन है, यसरी मिलाउनु। अनि यो पञ्च अपराध, पाँचवटा अपराध सम्बन्धी काम गर्ने के अरे काम गरेमा दण्ड दिने कार्यालयलाई के भनिन्थ्यो? अब त्यस्तालाई दण्ड भनेको त सिधै फाँसीको सुलीमा चढाउने, सुलीबाट सुल्ली भनिन्थ्यो। र साथीहरू गाउँको मुद्दा मामिलाको चाहिँ यो हेर्ने कार्यालयलाई के भनिन्थ्यो भने गाउँको मुद्दा मामिला पर्दाखेरि अब एकजना मान्छेको मुद्दा पर्छ, अर्को सम्झाइरहेको हुन्छ, अरू त्यहाँ आउने जम्मै जति पान खाएर बसिरहेको हुन्छन्, पान चलाएर पान चाली, यसरी यसलाई भन्न सकिन्छ है। ल जाउँ साथीहरू पहिलो टेस्टमा। ल हेर्नुहोस्, अब लिच्छवीकालीन समयमा झारा सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो भन्दा साथीहरू झारालाई त हामीले झार बनाएको, झार कहाँ पलाएको थियो भन्दा बस्तीको वरिपरि हो नि त। बस्तीबाट साथीहरू के त भन्दा यसको आन्सर तपाईँले गेस गरिसक्नु भएको छ, खको बिस्ती हो। अब अर्थ हेर्नु पर्ला जस्तै लाग्दैन मलाई। अब अर्को हेरौँ साथीहरू के त भन्दा लिच्छवीकालीन समयमा भन्सार सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? अब भन्सारको अफिस कहाँ हुन्छ भन्दा मैले त अहिले साथीहरू गाउँमा देखेकै छैन, जम्मै कहाँ हुन्छ नि बजारमै हुन्छ होइन। भन्सारको अफिस हुने नै कहाँ हो त भन्दा बजारबाट। तपाईँले गेस गरिसक्नु भएको छ, यसको अप्सन नम्बर गएको बजार अड्डा नै हो। अर्को हेरौँ, लिच्छवीकालीन समयमा जात र धर्म सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? अब जो मान्छे जति बेला पनि जात र धर्मकै कुरा गर्छन् तिनीहरूलाई कसरी समाउने, भट्टाबाट समाउने, करङ भाँच्ने गरेर दिने बाट के त भन्दा यसलाई के भनिन्थ्यो साथीहरू, भट्टाधिकरण भनिन्थ्यो। अब अप्सन नम्बर घको तपाईँले गेस गरिसक्नु भएको छ। अब लिच्छवीकालीन समयमा ठुलो गाउँलाई के भनिन्थ्यो? ठुलो गाउँ कहाँ छ? माथि, तत् कहाँ माथि पनि यो तल छ नि, माथि अडिदियो अडिदिनुहोस् ल, कहाँ छ भन्दा तलबाट साथीहरू यसको आन्सर चाहिँ खको तल भन्न सक्नुहुन्छ जस्तो लाग्छ, के गाह्रो होला जस्तो लाग्दैन है। अर्को हेरौँ, लिच्छवीकालीन समयमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? अब जिल्ला स्तरीय प्रशासनिक इकाइलाई हामीले मिल्दोजुल्दो वर्ड जिल्ला स्तरीय परीक्षासँग जोड्या हो। अब जिल्ला स्तरीय परीक्षामा हामीले के पढ्नुपर्छ साथीहरू, विषय पढ्नुपर्छ भन्ने कुरा तपाईँको दिमागमा आइसकेको छ। यसको अप्सन के भयो त भन्दा करेक्ट आन्सर अप्सन नम्बर खको विषय, केही गाह्रो होला जस्तो मलाई लाग्दैन है। अर्को हेर्नुहोस्, लिच्छवीकालीन समयमा शिक्षा सम्बन्धी कार्य गर्ने इकाइलाई के भनिन्थ्यो? अड्डा। अब शिक्षालाई जहिले पनि कुन स्थानमा राख्नुपर्छ? निम्न, तत्का निम्न, अग्र स्थानमा राख्नुपर्छ, अग्र स्थानमा राख्नुपर्छ, नत्र हार हुन्छबाट शिक्षा सम्बन्धी काम गर्ने अड्डालाई अग्रहार भनिन्थ्यो। अब अरू त साथीहरू हेर्नु पर्ला जस्तै लाग्दैन मलाई, तपाईँले जहाँसम्म लाग्छ करेक्ट आन्सर गेस गर्नुभएको छ। अर्को हेर्नुहोस्, लिच्छवीकालीन समयमा विवाहको, पुनर्विवाहको, सम्बन्ध विच्छेदको काम गर्ने अड्डालाई के भनिन्थ्यो? अब विवाह गर्दा के गरिन्छ भन्दा सम्पत्तिको मापन लिन्छ नि त, मापनबाट साथीहरू के त भन्दा मापचोक होइन, कति छ सम्पत्ति त्यो अनुसार हुन्छ नि त, ल मापचोक हो। अर्को हेरौँ नि त है, लिच्छवीकालीन समयमा राजा सहितको अध्यक्षतामा बस्ने गोष्ठीलाई के भनिन्थ्यो? यदि राजा आफै बसेको छ भने अरू मान्छे किन चाहियो? अरू मान्छेलाई कहाँ पठाउने? अन्त पठाउने। अन्त नजा मन, अन्त नजा मन, अन्त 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 नजा मन। अन्तबाट साथीहरू के भनिन्थ्यो भने अन्तरासन भनिन्थ्यो होइन। यसरी मिलाउन सकिहालिन्छ। ल हेर्नुहोस्, अब अर्को क्वेसन हेरौँ है साथीहरू, अर्को क्वेसन के छ? लिच्छवीकालीन समयमा राजा बाहेक बस्ने गोष्ठीलाई के भनिन्थ्यो? अब राजा बाहेकलाई चाहिँ के त भन्दा परमासन है। यसलाई साथीहरू अघि हामीले भनिसकेका छौँ, यसरी यसलाई मिलाउनु पर्यो। अर्को हेर्नु नि त, गाउँको मुद्दा मामिला हेर्ने कार्यालयलाई के भनिन्थ्यो? अब गाउँमा मुद्दा मामिला पर्दा एउटा गाली खाने, अर्को सम्झाउने होइन, र वरिपरि आउने मान्छेहरू के खाएर बस्ने? खै के पान बनारस वाला खुल जाए अकल का ताला, पान खाएर पान चालेर बस्छ नि त, पान चाली पञ्चाली होइन, यसरी यसलाई मिलाउन सकिहालिन्छ भन्ने चाहिँ कुरा हो। अब जाउँ साथीहरू अर्को सेक्सनमा जाउँ है त। अहिलेकोलाई साथीहरू एकचोटि ट्रिक सहित लेख्नु होला है, र एकचोटि फेरि रिभाइज पनि गर्नु होला, त्यो भिडियो तपाईँ सकेपछि बिचमै गर्दा पनि भयो। अर्को टपिक के छ साथीहरू यहाँ भन्दाखेरि लिच्छवीकालीन करहरूको कुरा छ होइन, ट्याक्सेसको कुरा छ। अब कुन करलाई के भनिन्छ भन्ने साथीहरू के छ भन्ने कुरा छ। अब यहाँ सुरुबाट हेर्नु नि त, सबभन्दा पहिला साथीहरू लिच्छवीकालीन करमा यो कर मात्रै जेनरल कर। अब जेनरल कर भनेको त व्यापारमा लगाइने कर हो, त्यो अहिले पनि त्यही हो, त्यो बेला पनि त्यही छ होइन, त्यो भन्न सकिहाल्नुहुन्छ। अर्को हेरौँ साथीहरू के त भन्दा सुकर कर। अब सुकर कर भनेको केमा लगाइने कर हो भन्दा सुँगुरमा लगाइने कर हो। अब यसमा त लय मिल्छ नि त, राइमिङ मिल्छ नि त, सुकर सुँगुर होइन, यो चाहिँ के याद गर्ने कुरै भने यतिकै आउँछ, सुकर सुँगुर लय मिल्छ, राइमिङ मिल्छ भन्न सकिहालिन्छ। अर्को हेरौँ आपड कर। आपड भने साथीहरू के त भन्दा आपत, मलाई पर्यो आपत, आपत पर्यो साथीहरू के गर्ने, आपत पर्यो। आपत परेपछि के गर्ने भन्दा पसलमा जाने, साहुजी अब के गर्ने यस्तै हो है, घरमा अस्ति भर्खर 30 केजी चामल लगेको, के गर्ने आपत पऱ्यो, ल साउदी सकियो भनेर पसलमा गएको, तँलाई डाँका, पहिलाको पैसा तिर्नु छैन फेरि माग्न आउँछस्, तँलाई दिनको लागि मैले दोकान खोलेको भनेर साउदीले साथीहरू गाली गरेर पठाइदियो होइन, बर्बाद पार्यो। आपत परेपछि कहाँ जाने साथीहरू? घरमा चामलको गेडो छैन, केही छैन, तरकारी छैन, दाल छैन, कहाँ जाने भन्दा आपत परेपछि पसल जानु पऱ्यो नि त। अर्को हेर्नु साथीहरू के त भन्दा मल्लकर। मल्लकर भने के त भन्दा भैँसीमा लगाइने कर, भैँसी लड्यो है माया भिरबाट हेर भन्ने कुरा आउँछ होइन। मल्ललाई साथीहरू के बनाउनुहोस् भन्दा अलमल्ल बनाउनु कि अलमल्ल। हामी नेपालीहरूले साथीहरू अलमल्ल परे बेला के डायलग भनिन्छ थाहा छ तपाईँलाई? किन थाहा नहुने? अलमल्ल परे बेला साथीहरू डायलग हामी के भन्छौँ? कालो अक्षर भैँसी बराबर। ल हेर्नुहोस् है त, अलमल्ल परे बेला हाम्रो डायलग के हुन्छ? कालो अक्षर भैँसी बराबर। अलमल्ल परेपछि कालो अक्षर भैँसी बराबर बाट अलमल्ल मल्ल, मल्ल कर भनेको भैँसीमा लगाइने कर हो, कालो अक्षर भैँसी बराबर। अर्को हेर्नु त साथीहरू, प्लान्डु कर भनेको केमा लगाइने कर हो भनिरहँदाखेरि यहाँ राम्रो छ हेर्नु त, प्लान्डु भनेको तपाईँको आधा पबाट सुरु भएको छ है। आधा पबाट आउने तरकारी कुन हो भन्दा साथीहरू अब काउली आधा पबाट आउँदैन, साग आउँदैन, तोरी आउँदैन होइन, बन्दा आउँदैन, खुर्सानी आउँदैन। आधा पबाट आउने भनेको त आधा पबाट आउने तरकारी प्याज बाहेक कुनै पनि छैन है। प्लान्डु पनि आधा पबाट, प्याज पनि आधा पबाट, यसरी साथीहरू प्लान्डु कर भनेको प्याजमा लगाइने कर भन्नको लागि के गाह्रो होला जस्तो मलाई लाग्दैन है त। अर्को हेर्नु साथीहरू तैल कर। तैल कर भनेको केमा लगाइने कर हो? तैल तेल, अब राइमिङ मिलिहाल्छ। तैलको तपाईँको एउटा चाहिँ ऐकार निकालिदिनु त के भयो? तेल भयो। अर्को हेर्नुहोस् चैल कर भनेको छ। चैल भनेको चिल भएर हिँड्ने भन्दा नि हुन्छ है साथी, चिल है। अब यहाँ जेसुकै लेख्यो भने चिल भनेर भन्छ है, क्या चिल भएर हिँड्ने हुन्छ नि। आजकल त हिँड्दाखेरि कहाँ त्यो जेपाती भएर त हिँड्ने हुँदैन, क्या चिल भएर हिँड्नुपर्छ भन्ने कुरा हुन्छ नि त। चिल, चैल चिल हेर्नुहोस् है, CHILL चिल। अब चिल भएर हिँड्दाखेरि साथीहरू के लाएर हिँड्नु पऱ्यो भन्दा नाङ्गै भएर हिँड्न त भन नि त, चिल भएर हिँड्दा त कपडा लाएर हिँड्नु पऱ्यो नि साथीहरू, नाङ्गै हिँड्यो भने त बेइज्जत भइहाल्छ नि। त्यही बेला साथीहरू युट्युबहरू आएर खिच्छन्। चिल भएर हिँड्दाखेरि के लाएर हिँड्ने भन्दा चुवा चिल भएर हिँड्दा त कपडा लाएर हिँड्ने हो नि त। बाट साथीहरू चैल कर चैल चिल है, चिल भएर हिँड्दा कपडा लाएर यसरी यसलाई मिलाउनु पऱ्यो। अर्को हेर्नु साथीहरू के त भन्दा तल हेर्नु त सिङ्कर भनेको छ। सिङ्कर, सिङ्कर भनेको केमा लगाइने भन्दा फर्निचरमा लगाइने कर। सिङ्करलाई बनाउनुहोस् के त भन्दा सिन्का, यसले त सिन्का नि भाँच्दैन हुन्छ नि। सिन्का भनेको त्यो काठको दाउराको त हुन्छ नि। अब त्यो काठ दाउराको काम गर्ने भनेको काम फर्निचरमै हो होइन। तपाईँको सोफा ल्याउने के ल्याउने काम फर्निचरमै गरिन्छ। सिन्कर सिन्का, काठको सिन्का हुन्छ नि मसिना मसिना। अब यो सिन्का हेर्नुहोस् है त, सिन्का दाउराको प्रयोग हुने काम त भन्दा फर्निचरमै हो, काठको युज हुँदा फर्निचरमै हो, यसरी यसलाई मिलाउने। अर्को हेर्नुहोस् भागकर, भागकर हेर्नुहोस् है त साथीहरू, मान्छे कुन बेला भाग्छन् तपाईँलाई थाहा छ? मान्छे तपाईँको खाना खान नबोलाए पनि आउँछन्, बिन बुलाए मेहमान भन्छ नि होइन। खाना खाने बेला टक्क मासु पकाएर थाहा पायो भने ए आज मेरो कस्तो यहाँ आउने साइज जुरेछ भन्छन् है। तर कुन बेला भाग्छन् भन्दा साथीहरू मेहनत गर्नु पऱ्यो भने मान्छे भाग्छन् है। ल त आछस् ल, ओहो ल ठिक टाइममा आछस् ल, आइज तर म गर्थेँ बारीमा जाऊँ त काम गरौँ, कृषि उत्पादन गरौँ, खनजोत गरौँ भनेको हेत्तेरी गर्नु त हुन्थ्यो, यही बेला मलाई अर्को काम आयो, भागिहाल्छ तँलाई ढाका। खाने बेला मुन्टी छस्, केही काम गर्नु पऱ्यो भाग्छस् त, भाग्छन् मान्छे। के गर्नु पऱ्यो भने भाग्छन् साथीहरू, कृषि उत्पादन गरौँ भन्यो भने त मान्छे भागिहाल्छन् होइन। यी मान्छेहरू त लास्टै अल्छी हुन्छन् कि, यो त लै त समातेर साथीहरू पिट्नुपर्छ। अब जाउँ साथीहरू अर्कोमा हेर्नु त, गोयुद्ध कर भनेको छ है, गोयुद्ध कर। गोयुद्ध कर भनेको के त भन्दा मनोरञ्जनमा लाइने कर हो होइन। अब मनोरञ्जन गर्ने ठाउँमा तपाईँको के हुन्छ भने प्राय युद्ध भइरहेको हुन्छ। मनोरञ्जन गर्ने ठाउँमा मान्छे रक्सी खाने होइन, मान्छे केटी जिस्काउने, केटीसँग नाच्ने, दुनियाँमाथि गरिरहेको हुन्छन्। त्यहाँ के हुन्छ भन्दाखेरि मनोरञ्जन गर्ने ठाउँमा गति छाडा धेरै भएको कारणले गर्दा इमेजिन गर्नु तिन चारजना मान्छे नाच्दा नाच्दै लडे भगिरहेको रक्सी खाएर है, के भयो त भन्दा युद्ध, गोयुद्ध। युद्ध कुन ठाउँमा हुन्छ साथीहरू? मनोरञ्जन गर्ने ठाउँमा हुन्छ भनेर साथीहरू यसलाई के गर्ने, यसरी चाहिँ म्याचिङ गर्ने है त। तिन चारवटा छन्, त्यसलाई नि हेरौँ। ल हेर्नु साथीहरू, नैल कर भनेको छ। नैल कर भनेको केमा लाइने कर हो भन्दा साथीहरू रङमा लाइने कर हो। नैल भनेको त नेल हो नि त, तपाईँलाई थाहा छ साथीहरू, अगाडि फोटो हेर्नु, नैल भनेको नेल, नैललाई बनाउने के त भन्दा नेल बनाएँ साथीहरू मैले। नैललाई के बनाएँ? नेल बनाएँ, यस्तो नेल। नेलमा हामीले के लाउँछौँ भन्दा रातो रातो रङ लाउँछौँ नि त होइन। नेलमा के लगाइयो साथीहरू? नेलमा लगाइयो रङ भनेर यसलाई यसरी बनाउने। नेलमा के लगाइयो? रङ लाइन्छ। अब त्यो रातो रातो के के लाउनुहुन्छ नि, नेल पोलिस हो यो भनेको। नेलमा के लगाइयो? रङ लगाइयोबाट नैल कर भनेको नेलमा के अरे रङमा लाइने कर भयो। अर्को हेर्नु साथीहरू के त भन्दा लसुनी कर भनेको छ नि त, लसुनी। लसुनी कर भनेको के त भन्दा लसुनमा लाइने कर। अब यो नाम मैले भनेको यसमा केही ठिक चाहिएन। अनि अर्को हेर्नु साथीहरू के त भन्दा भोग कर भनेको छ, भोग कर। हामी केलाई भोग्नुपर्छ भन्दा पशु पन्छीलाई भोग्नु पर्यो। भोगियो कसलाई? भोगियो पशुलाई भनेर लेख्ने बाट भोग्नु पर्यो कसलाई? पशुलाई है। यसरी साथीहरू के त भन्दाखेरि भोग कर भनेको पशुमा लाइने कर भनेर यसरी यसलाई मिलाउन सकिन्छ। यसलाई पनि साथीहरू के त भन्दा टेस्ट भनेको छ, त्योभन्दा एकचोटि रिभाइज गरौँ है। सबभन्दा पहिला साथीहरू हेरौँ के त भन्दाखेरि कर मात्रै भनेको छ। अब कर मात्रै भन्दा तपाईँको के त भन्दाखेरि कर मात्रै भनेको त व्यापार वाणिज्यमा लाइने कर हो, अहिले पनि त्यही हो, पहिला पनि त्यही। अर्को हेरौँ साथीहरू के त भन्दा सुकर कर। अब सुकर कर भनेको केमा लाइने कर हो? सुँगुरमा। सुकर सुकुर भन्न के गाह्रो जस्तो लाग्दैन।
अर्को हेरौँ साथीहरू के त भन्दा आपद कर भनेको छ। आपद, साह्रै आपद पऱ्यो भने कहाँ जाने भन्दा पसलमा जाने, के गर्ने साहुजी, अब चामलै सक्यो भन्दा तँलाई दिनको लागि मैले दोकान खोलेको, पहिला पैसा तिर्नु भन्ने कुरा आउँछ। अर्को हेरौँ साथीहरू के त भन्दा मल्ल कर। मल्ललाई हामी बनाउँछौँ के त भन्दा अलमल्ल। अलमल्ल परेको बेलामा हामी नेपालीको डाइलग साथीहरू के हुन्छ, कालो अक्षर के बराबर भैँसी बराबर होइन, अलमल्ल परे त्यही त हो। अब अर्को हेरौँ साथीहरू के त भन्दा प्लान्डु कर, आधा प, प्लान्डु आधा पबाट प्याज पनि साथीहरू केबाट आधा पबाट है, यसरी यसलाई के गर्नु पर्यो, मिलाउनु चाहिँ पर्यो। अर्को हेरौँ साथीहरू के त भन्दा तैल कर। अब तैल कर भने केमा लाइने, तेलमा लाइने, तैल तेल मिलाउन सकिहालिन्छ। अर्को हेर्नु चैल कर। चैल भनेको साथीहरू अघि हामीले के भन्यो, चिल हो नि त होइन, पुरा चिल भएर हिँड्नु पर्यो नि त। चिल भएर हिँड्दा के लाएर हिँड्नुपर्छ, नाङ्गी हिँड्ने कुरा आयो कपडा लाएरबाट। चैल कर भनेको साथीहरू के त भन्दा कपडा लाइने कर, यसलाई यसरी मिलाउनु पर्यो। अर्को हेर्नु साथीहरू के त भन्दा सिनकर भनेको छ। सिनकर भनेको सिन्का दाउरा काठ। सिन्का दाउरा काठको प्रयोग कहाँ हुन्छ, फर्निचरमा हुन्छ, त्यही फर्निचरमा लाइने कर। अब भाग कर, मान्छेहरू कुन बेलामा भाग्छन् खनम भन्यो भने कृषि उत्पादन गर्नु पर्यो भने त ए गरम त हुन्थ्यो, यही बेला मलाई अर्को काम आयो, ए के यता यता भागिहाल्यो, तँलाई ढाका भाग्छस्। अर्को हेर्नु साथीहरू के त भन्दा गो युद्ध कर। युद्ध कहाँ हुन्छ साथीहरू भन्दा प्रायः मनोरञ्जन गर्ने डिस्को डान्स यस्ता ठाउँमा युद्धहरू भइरहेकै हुन्छ नि। यसरी साथीहरू यसलाई के गर्नुपर्छ, मिलाउनु पर्छ। अर्को हेर्नु साथीहरू के त भन्दा नैल कर। नैल भनेको नेल, नेलमा के लगाइएको छ भन्दा रङ लगाइएको छ है, यसरी रङमा लाइन करमा। अर्को साथीहरू के त भन्दा लसुनी कर। लसुनी भनेको लसुन भइहाल्यो। अर्को भोग कर साथीहरू है, हामीले कसलाई भोग्नुपर्छ भन्दा पशुलाई भनेर यसरी मिलाउनु पर्यो। ल टेस्ट टू हेऱ्यो भने त फिल इन the blanks. ल साथीहरू मलाई तपाईँले आन्सर चाहिँ अब दिमागमा गेस गरेर भन्नुपर्छ है। आपद कर, आपद कर भनेको केमा लगाइने कर हो? अब तपाईँ आपद पऱ्यो भने कहाँ जानुहुन्छ? आपद पऱ्यो भन्दैमा सुसाइड गर्ने त्यसो सोध्न नि हुन्न। आपद पऱ्यो भने साथीहरू कहाँ जाने, पसलमा जानेबाट आपद पऱ्यो भनेको पसलमा लगाइने कर भन्न के गाह्रो होला जस्तो लाग्दैन। अर्को हेरौँ साथीहरू के त भन्दा मल्ल कर। मल्ल कर भनेको केमा लगाइने कर हो? मल्ल। अलमल्ल परेको बेला तपाईँ के डाइलग गर्नुहुन्छ, कालो अक्षर के बराबर सुँगुर, तट कसले सुँगुर भन्छ, भैँसी बराबर। बाट साथीहरू के त भन्दा भैँसीमा लगाइने कर नै हो। अर्को हेरौँ साथीहरू के त भन्दा भाग कर भनेको केमा लगाइने कर हो? भाग्ने। मान्छेहरू कुन बेला भाग्छन् साथीहरू, केही कुरा उत्पादन गरौँ भन्यो भने त भागिहाल्छन् तलै डाकाहरू। खान चाहिँ आउने यत्तिकै, उत्पादन गरौँ भन्दा भाग्ने तलै डाका बाट के त भन्दा कृषि उत्पादनमा लगाइने कर भन्न सकिहालिन्छ। अर्को हेरौँ साथीहरू के त भन्दा प्लान्डु कर। प्लान्डु कर भनेको केमा लगाइने कर हो? अब प्लान्डु आधा पबाट सुरु हुन्छ, आधा पबाटै आउने साथीहरू तरकारी नाम के छ, प्याज छ, यसलाई यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ साथीहरू के त भन्दा सिङ्कर। सिङ्कर भनेको केमा लगाइने कर हो? सिङ्कर भनेको सिन्का काठ दाउरा। अब यसको प्रयोग कहाँ हुन्छ भने प्रायः फर्निचरमै हुन्छ, फर्निचरमा लगाइने कर भन्न सकिहाल्नुहुन्छ। अर्को हेरौँ साथीहरू गो युद्ध कर। युद्ध कहाँ हुन्छ भन्दा जहाँ रक्सी खाएर मान्छे इन्जोय गर्छन् त्यसो ठाउँ भन्नुको अर्थ मनोरञ्जन गर्ने ठाउँ साथीहरू के हुन्छ, युद्ध हुन्छ भन्न सकिन्छ। अर्को हेरौँ साथीहरू के त भन्दा नैल कर। नैल भनेको के त भन्दा नेल। नेलमा तपाईँ के लाउनु भएको छ, राइट, कहाँ राइट छ भने रङ लाउनु भएको छ नि, रङबाट साथीहरू के त भन्दा यो रङमै लगाइने कर हो, यसलाई यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ तैल कर। तैल कर भनेको केमा लगाइने कर हो? तैल तेल मिलाउन सकिहाल्नुहुन्छ। अर्को चैल कर। अब चिल भएर हिँड्दा के लाएर हिँड्ने साथीहरू, कपडा लाएर हिँड्ने, यो पनि साथीहरू तपाईँहरू के गर्न सक्नुहुन्छ, मिलाउन चाहिँ सकिहाल्नुहुन्छ है त। यसरी यसलाई मिलाउनुपर्छ। यो एकचोटि रिभाइज गरेर। अब साथीहरू हामी के गर्छौँ भन्दाखेरि लिच्छवीकालीन समयका महत्त्वपूर्ण साथीहरू राजाहरूको चाहिँ यिनीहरूको नाम, त्यसपछि उहाँहरूले गर्नुभएको विभिन्न कामहरू के के भएको थियो भन्ने कुरा चाहिँ सटिक रूपमा गर्छौँ। अहिलेको दुईटालाई साथीहरू एकचोटि फेरि रिभाइज गर्नुहुन्छ भने रिभाइज गर्नु होला है, रिभाइज गर्नु अलिअलि नोट डाउन पनि गर्नु। अब साथीहरू लिच्छवीकालीन राजाको पहिलो राजाको कुरा गर्दाखेरि अब पहिलो राजा हुन त जयदेव भयो, तैपनि हामी महत्त्वपूर्ण राजाको लिस्टको पहिलो राजाको कुरा गर्दा हामीले साथीहरू सुपुष्प भन्ने राजाको चाहिँ कुरा गर्छौँ है त। अब सुपुष्प भन्ने राजाको साथीहरू हामीले कुरा गर्दा सुपुष्पलाई हिन्ट कसरी बनाउने, पुष्प, पुष्पगुच्छा होइन, फुल भनिन्छ नि त पुष्प। अब साथीहरू सुपुष्पले गरेका केही कामहरू हेरौँ है त। ल यहाँ लिस्टिङ रूपमा हेरौँ। सबभन्दा पहिला साथीहरू के त भन्दा सहर सुन्दर बनाउने काम गर्ने राजा। यिनले के गरेका थिए भन्दा सुपुष्पले सहर सुन्दर बनाउने काम गरेका थिए। सहर सुन्दर बनाउने काम गर्ने राजा को हुन् भन्दा साथीहरू सुपुष्प, हेर्नुहोस् है त। अब सहर सुन्दर बनाउनको लागि साथीहरू के गर्नुपर्छ, सहरको वरिपरि साथीहरू पुष्प होइन, पुष्पगुच्छा चाहिँ अर्पण गर्नुपर्ने हुन्छ। सहर सुन्दर बनाउनको लागि के गर्नु पर्यो, फुलहरू होइन, फुलहरू वा पुष्प के गर्नुपर्छ, छर्नुपर्छ, रोप्नुपर्छ, अनि पो सहर सुन्दर देखिन्छ त नि होइन। अगाडि साथीहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सहर सुन्दर बनाउनको लागि के गर्नुपर्छ, वरिपरि पुष्प छर्नुपर्छ, सहरमा पुरा फुलै फुल छर्नु, पुष्पबाट साथीहरू सुपुष्प भन्न सकिन्छ। अर्को हेर्नु साथीहरू के त भन्दा पशुपतिको देवल निर्माण गर्ने राजा को भनेको छ। अब साथीहरू पशुपतिको देवल भनेको जुन त्यो शिखर हुन्छ अग्लो भाग, पशुपतिको देवलमा पनि तपाईँको के आएको छ त्यहाँबाट भने पुष्प आएको छ, अगाडि हेर्न सक्नुहुन्छ पुष्प मजाले आइरहेछ। पुष्पबाट साथीहरू के त भन्दा बनाउने राजाको नाम के त भन्दा सुपुष्प नै हो, यसरी भन्न सकिन्छ। अर्को हेर्नु साथीहरू के त भन्दा लिच्छवी कालको आदि पुरुषको रूपमा चिनिने राजा को। अब आदि पुरुष भनेको के त, जस्तै आदि कवि भनेको सुरुको कवि हो भने जस्तै आदि पुरुष भनेको तपाईँको सुरुको, जसरी बुझौँ है, आदि भनेको सुरु हो कि लिच्छवीकालीन समयको सुरुको पुरुष भनेर चिनिने राजा को हुन् भनेको छ।
सुरुको पुरुषलाई साथीहरू सुपुष्प बनाइदिनु न, सुरुको पुरुष सुपुष्प होइन। अब आदि पुरुष र सुरुको पुरुष भने एउटै हो, आदि र सुरु भने एउटै हो। लिच्छवीकालीन समयको आदि पुरुष भनेर चिनिने राजा को? आदि पुरुष वा सुरु पुरुष, जेसुकै भन्नुहोस्, सुरु पुरुष सुपुष्प है। यसरी साथीहरू यसलाई मिलाउन सकिहालिन्छ, केही भन्नु चाहिँ गाह्रो होला जस्तो लाग्दैन है त। सुरु पुरुष सुपुष्प भनेर। अब अर्को हेरौँ, राज्यमा मर्यादा क्रम कायम गर्ने राजा कोन भनेको छ हेर्नुहोस् है त। मर्यादा क्रम, अब मर्यादा क्रम कायम गर्दा पनि तपाईँको कसले गरेको थियो? सुपुष्पले नै गरेको थियो। यसलाई पनि साथीहरू हिन्टको रूपमा मनाउनु होला। मर्यादा क्रम कायम गर्दा साथीहरू के त भन्दा पुष्प बाँडेको, पुष्प बाँड्दै तिम्रो मर्यादा यो, तिम्रो यो, तिम्रो फुल बाँडेर, पिटेर होइन, फुल बाँडेर है, पुष्प बाँडेर भनेर साथीहरू सुपुष्प, यसलाई यसरी मिलाउन सक्नुहुन्छ। अर्को हेरौँ त साथीहरू, अर्को राजाको साथीहरू हामीले कुरा गर्दा के त भन्दा मानदेव भन्ने राजाको हामी यहाँ कुरा हेर्न सक्छौँ। अब साथीहरू मानदेवको कुरा गरिरहँदाखेरि मानदेवले कहिलेदेखि शासन गरेको थियो भन्दा विक्रम सम्वत 521 बाट है, 52 1 भनौँ अहिलेको लागि, 521 हो, 52 1 भनौँ होइन। साथीहरू मानदेवले शासन गर्दाखेरि के त भन्दाखेरि उनले शासन गर्दा साथीहरू के त भन्दा 52 दास थियो कि कतिजना भन्दा एकजना है। मानदेवले साथीहरू के त भन्दा शासन गर्दा साइडमा के हुन्थ्यो? 52 हुन्थ्यो। मानदेवले शासन गर्दा साइडमा 52 एकजना, 52 एकजनाबाट के त भन्दा 52 एकजनाबाट 5201 है। यहाँदेखि साथीहरू के त भन्दा मानदेवले चाहिँ शासन गरेका थिए। अब साथीहरू हेर्नुहोस् है त, आमालाई सती जान रोक्ने राजा कोन भन्ने कुरा होला। आमालाई सती जान रोक्ने राजा साथीहरू कोन त भन्दा मानदेव नै हुन्। यसलाई कसरी मिलाउने भन्दा साथीहरू आमालाई सती जान रोक्ने भन्नुको अर्थ आमा सती जानु भएन भने हो नि त। आमा सती किन जानु भएन भन्दा हामीले भनेको कुरा मानेर हो नि त होइन साथीहरू। म सती जान्छु तैँले जेसै गर, मेरो इच्छा अनुसार गर्छु भन्दा त बर्बाद हुन्छ। आमा सती जानबाट किन रोकिनु भयो भन्दा हामीले भनेको कुरा मानेर हो नि त साथीहरू। मानेरबाट आमालाई सती जान रोक्ने राजा को हो त भन्दा उनी मानिनबाट मानदेवले गरेको थियो है। यसरी साथीहरू यसलाई मिलाउनुपर्छ। अर्को हेर्नुहोस्, गोकर्णमा बस्ती बसाल्ने राजा को हुन् भने अब यो कर्ण भन्ने मान्छेलाई साथीहरू मैले गो भने, ए कर्ण भाइ जाऊ त, गो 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 भनेर साथीहरू मैले कर्णलाई भन्दा हुन्छ हजुर म जान्छु भनेर उसले पनि मानेर गयो। यस्तो पनि हुन्छ है। कर्ण भन्ने भाइलाई मैले गो भनेको उसले कसरी गयो? मानेर गयोबाट गोकर्णमा बस्ती बसाल्ने राजा पनि मानेरबाट के त भन्दा मानदेव। कर्णलाई गो भनेको हुन्छ हजुर I will go भनेर मानेर गयो, कति आज्ञा गरेर मानेर गयो, मानेरबाट के त भन्दा मानदेव भइहाल्यो। अर्को हेर्नुहोस्, नागको पूजा गर्ने चलन कसले चलायो भने नागलाई मान्छेले किन पूजा गर्छन् भन्दा साथीहरू मानेरै पूजा गर्नु हो, नमान्ने भए कसले गर्थ्यो? नागलाई किन पूजा गर्छन् भन्दा मानेरै गर्नु हो होइन, मानेरै त्यो हो नि, भित्रभित्रबाट मानेरबाट नागको पूजा गर्ने चलन पनि कसले भन्दा मानदेवले। साथीहरू यसरी मिलाउनु। अर्को हेर्नु साथीहरू के त भन्दा मल्लपुरीको विजय गर्ने राजा को हुन्? मानदेवको शासनकालमा पश्चिमको सिमाना मल्लपुरी पूर्व कोशीसम्म थियो भन्ने कुरा छ। मल्लपुरीको विजय गर्ने राजा को हुन् भनेको छ। अब साथीहरू यो मल्लहरूलाई चाहिँ पुरी खुवाउँदाखेरि ए मल्लहरू यताउता पुरी खान्छ भन्दा खान्छ हजुर भन्दा मानेरै खाए। उनीहरूले पनि साथीहरू कस्तो भन्दा मानेरै खाए। यस्तो जे भने नि मान्दो रहेछन्, के हो यस्तो कुरा? मल्लहरूलाई पुरी खाऊ भन्दा नि मान्ने साथीहरू, कर्ण भन्ने भाइलाई गो भन्दा नि मान्ने, जम्मै मान्ने भाइ साथीहरू। यसरी यसलाई के गर्नु पर्यो? मिलाउनु चाहिँ पर्ने हुन्छ। अब अर्को हेर्नु नि त, अब अर्को हेर्नु है साथीहरू, अर्को यहाँ तपाईँले हेरिरहँदाखेरि प्रमाणित राजा भनेर कसलाई चिनिन्छ भन्ने कुरा छ। अब त्यो बेलामा के को प्रमाणित राजा साथीहरू? जस्ट मानिदिएको हो नि त, शिलालेखको कुरा छ, त्यही पनि अहिले हिन्टको लागि है। प्रमाणित, अब त्यो बेलामा के प्रमाण हुन्थ्यो? प्रमाण त केही पनि हुन्थेन। प्रमाणित भनेर साथीहरू के त भन्दा मानिदिएको मात्रै हो। मानिदिनेलाई मानिदिन्छु, सानिदिनेलाई सानिदिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु भने जस्तै प्रमाणित राजा भनेर मानिदिएको साथीहरू। के को प्रमाण? मानिदिएकोबाट साथीहरू के त भन्दा मानदेव याद गर्न केही गाह्रो होला जस्तो मलाई लाग्दैन। अर्को हेरौँ साथीहरू, मानगृह कसले बनाए? अब मानगृहमा त नामै मान छ, मानदेव भन्न सकिन्छ। अर्को मानाङ्का मुद्रा कसले चलायो भनेको छ। अब मानाङ्का मुद्रामा नि मान भन्ने पहिले छ, मानदेव भन्न सकिहालिन्छ। अर्को हेर्नु साथीहरू है त, सबभन्दा पहिला शिलालेखको चलन कसले चलायो भनेको छ। त्यो शिला भन्ने एकजना केटी थिए, शिलालाई हामीले के भने ए शिला लेख त भनेर भन्ने, शिलालाई लेख भन्दा हुन्छ हजुर म लेख्छु भनेर त्यसले पनि माने कि साथीहरू, जे भने नि मान्दो रहेछन्। यस्तो पनि हुन्छ। शिलालाई लेख भनेको उसले हुन्छ हजुर म लेख्छु भनेर माने होइन, बरु उस्तै बरु I love you भन्नु भएको भए साथीहरू राम्रो हुन्थ्यो होला है, लेख भन्नुको साथी। शिलालाई लेख भनेको उसले मानी साथीहरू, मानीबाट साथीहरू कसले चलायो भने मानदेवले चलाएको भने यसरी मिलाउन सकिन्छ। अर्को हेर्नु साथीहरू के त भन्दा चागु नारायणको मन्दिर कसले बनाए? यो नारायणले पनि साथीहरू के भन्छ भन्दा जे भने नि मान्ने, नारायण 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 हो कि महानारायण हो भन्ने कुरा चाहिँ मानेको माने गर्ने। नारायणले पनि मानेबाट चाङ्गु नारायण पनि मानदेव साथीहरू, यसलाई यसरी मिलाउनु पर्छ। अर्को हेर्नु साथीहरू मानदेवका बाउलाई के भनिन्थ्यो भन्ने कुरा चाहिँ, अब मानदेवका बाउले के गर्थे भन्दा धर्मकर्म बढी मान्थ्यो नि त। मानदेवका बाउले के गर्थे? धर्मकर्म काम बढी गर्थे, त्यही भएर धर्मदेव भयो। अब मानदेवका छोराको नाम के भन्दा पनि साथीहरू पहिला छोराको बानी व्यवहार जानौँ। मानदेवका बाउ चाहिँ त्यस्तो धर्मकर्म गर्नेहरू, दिनदिनै पूजा गर्ने। मानदेवको छोरो फेरि साथीहरू माको फटा बोकाएर चाहिँ हेर्नुहोस्, केटी देख्नै नहुने मै खाइहाल्ने, यही छ मेरो बानी, मकैसँग मै खाने भने जस्तै। मानदेवका छोरा भने साथीहरू के खान्थे? सिधै मै खान्थे।
मानदेवको छोराको नाम के भन्दा महिदेव। यसरी साथीहरू यसलाई मिलाउन सकिन्छ है, यो तरिकाले यसलाई मिलाउन सकिन्छ। अब साथीहरू एकचोटि हामीले शिवदेव आइसम्मको गरौँ अनि त्यसपछि तिनवटा राजाहरूको फेरि एकचोटि रिभाइज गरौँ है। लिच्छवीकालीन कुलकेतु भनेर चिनिने राजा कोन भनेको छ है साथीहरू, अर्को महत्त्वपूर्ण राजा छन् लिच्छवीकालीन कुलकेतु। कुलकेतुलाई साथीहरू यसो हिँड बनाउनु न, कुलकेता क्या कुल छ यार केटा त, कुलकेता क्या ह्यान्डसम यार, क्या कुल। कुल भनेर साथीहरू के हेर्दा थाहा भयो भन्दा आँखा हेरेर, आँखा भनेको त इङ्ग्लिसमा आई हो नि त, आईलाई आई बनाउने यस्तो है। क्या केटा त क्या कुल छ, कुन केटा हो भन्दा शिव, के हेरेर थाहा भयो भन्दा आई हेरेर थाहा भयो अरे। त्यो शिव नाम गरेर केटा त क्या कुल रहेछ यार, कुल केटा को त भन्दा शिव, के हेरेर कुल भनिस् तैँले, नाक हेरेर त कसले नाक हेर्छ, नाकबाट त सिगान आइरहेको हुन्छ नि, आँखा हेरेर आई हेरेर है। बाट कुल केटा शिव, के हेर्दा कुल भन्दा आई हेर्दा कुलबाट लिच्छवीकालीन कुलकेतु भनेर चिनिने राजा को हुन्? शिवदेव प्रथम वा शिवदेव आई भनेर साथीहरू यसलाई यसरी मिलाउनु पर्छ है त। अब शिवदेव आईको साथीहरू कतिपय ठाउँमा ज्वाइँ पनि भनेको छ, कतिपय ठाउँमा भान्जा पनि भनेको छ। मैले दुइटै यहाँ ज्वाइँ पनि साथीहरू लेख्न चाहन्छु। भनेर चिनिने को को हुन् साथीहरू भन्दाखेरि अंशुवर्मा है। शिवदेव आईको भान्जा वा ज्वाइँ को हुन् भन्दा अंशुवर्मा हुन्, यसरी यसलाई भन्नु पर्यो होइन। अनि साथीहरू एउटा म तपाईँलाई घटना पनि हुन्छ, यो के भयो त भन्दाखेरि साथीहरू शिवदेव आई, शिवदेव प्रथम, यिनको छोराको नाम साथीहरू के त भन्दा उदयदेव। अनि उदयदेवको पनि छोरा अर्थात् शिवदेव आईको नातिको नाम के त भन्दा नरेन्द्रदेव है। यिनको साथीहरू छोराको नाम उदयदेव, शिवदेव प्रथमको छोरा उदयदेव भए तापनि शिवदेव प्रथमले कसलाई राजा बनाएको थिए आफूपछि भन्दा साथीहरू आफ्नो ज्वाइँलाई वा भान्जा जेसुकै भन्नुहोस् उनलाई साथीहरू अंशुवर्मालाई साथीहरू के बनाएको थिए, राजा चाहिँ बनाएको थिए है त। शिवदेव पछि को राजा भयो? अंशुवर्मा राजा भयो। अंशुवर्मा पछि बल्ल उदयदेव भयो, त्यसपछि नरेन्द्रदेव भयो थिए होइन। शिवदेव यो याद गर्नु होला, शिवदेव प्रथम। त्यसपछि को को राजा भयो भन्दा अ उ न भनेर याद गर्ने। शिवदेवले के भन्यो भन्दा आउन आऊ, आउन आउन बसौँ न, आउन बसौँ न, कुरा गरेर रुम मिलाउनु पर्छ भन्नु त, रुम मिलाउनु पर्छ भनेको थिएँ। शिवदेव प्रथम साथीहरू पछि को को राजा भयो भन्दा अ उ न है। अबाट के त भन्दा अंशुवर्मा राजा भए, उनका ज्वाइँ भान्जा जसो भन्नुहोस्, अनि किनभने किताब अनुसार त्यहाँ। अनि कतिपय तपाईँको उदयदेव अंशुवर्मापछि उदयदेव राजा भए बल्ल, अनि त्यसपछि साथीहरू को त भन्दा नरेन्द्रदेव चाहिँ बल्ल राजा भएको थिए। यसरी साथीहरू यसलाई हेर्नु पर्यो। ल अब साथीहरू के गरौँ त भन्दा सुपुष्प पछिका राजाहरूको साथीहरू एकचोटि रिभाइज गरौँ है त। सुपुष्पको काम साथीहरू के त भन्दा सहर सुन्दर बनाउने काम गर्ने राजा को हुन्? अब सहर सुन्दर बनाउनको लागि त पुष्पगुच्छा फुलहरू छर्नु पर्यो नि त। सहर सुन्दर बनाउनु त जताततै पुष्प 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 चाहियो नि त होइन। पुष्प रोप्नु पर्यो, त्यहाँबाट साथीहरू सुपुष्प भन्न सकिन्छ। अर्को हेर्नुहोस् पशुपतिको देवल अर्थात् त्यो शिखर जस्तो चप जस्तो भनौँ ठडिएको पशुपतिको देवलको निर्माण गर्ने राजा कोन भनेको छ। अब पशुपतिको देवल वरिपरिबाट पनि के त भन्दा पुष्पहरू आए, धेरै फुलहरू आए, यसरी यसलाई मिलाउनु पर्यो। अब लिच्छवी कालको आदि पुरुष भनेर चिनिने राजा को? अब आदि पुरुष भनेको सुरुको पुरुष, सुरुको पुरुष सुपुष्प है, यसरी साथीहरूलाई मिलाउनु पर्यो। अनि राजाको मर्यादा क्रम कायम गर्ने राजा को? अब मर्यादा क्रम के अरे राज्यमा मर्यादा क्रम कायम गर्दा पनि फुल दिएर गरेको, पुष्प दिएर गरेको। अब मानदेवको शासन कहिलेबाट सुरु भयो भन्दा शासन गर्दाखेरि कसलाई राख्थे? 52 एकजनाबाट 52 1 अर्थात् 521बाट सुरु भयो। आमालाई सती जान रोक्ने राजा को हुन्? अब आमा सती जानबाट कसरी रोकिनु भयो भन्दा हामीले भनेको कुरा मानेर, मानेरबाट साथीहरू के त भन्दा मानदेव रोकिएको भनेको मानेरै रोकिनु त हो नि होइन। अर्को हेर्नु साथीहरू, हेर्नु त गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? त्यो कर्ण भन्ने भाइलाई गो भनेको हुन्छ हजुर म जान्छु भनेर मानेरै गयो, त्यो पनि हेर्नुहोस् है, मानेरबाट यो पनि मानदेव भयो। अर्को हेर्नुहोस् नागको पूजा गर्ने चलन चलाउने राजा को? अब नागलाई के गर्छन् साथीहरू, नेपालमा सबैले मान्छन् नि त, त्यो त भित्ता भित्ता टाँसिरहेको हुन्छ नि, मान्छन्बाट साथीहरू के त भन्दा मानदेव हो, यसलाई मिलाउन सकिन्छ। अर्को हेर्नु मल्लपुरीको विजय गर्ने राजा को? त्यो मल्लहरूलाई पुरी खाऊ भन्दाखेरि उनीहरूले पनि मानेरै खाउन् होइन, खाऊ भन्दा ए खान्न भनेन कि साथीहरू, अल्ल अल्ल जस्तो पनि खान्छु, जति चिल्लो पनि खान्छु भन्ने साथीहरू मानेरै खाउन् नि त, मानेरबाट साथीहरू के त भन्दा मानदेव याद गर्न केही गाह्रो जस्तो लाग्दैन मलाई। अर्को हेर्नु प्रमाणित राजा भनेर कसलाई चिनिन्छ भन्ने कुरा चाहिँ, अब त्यो बेलामा के को प्रमाणित साथीहरू, जस्ट मानिदिएको हो नि त, प्रमाणित भनेर मानिदिएको हो नि त, अब शिलालेखबाट मानेको, त्यही पनि प्रमाणित भनेर मानिदिएको हिँड्को लागि मानिदिएकोबाट मानदेव। मानगृह कसले बनाए भन्न सक्नुहुन्छ, मानाङ्क पनि भन्न सक्नुहुन्छ। सबभन्दा पहिला शिलालेखको चलन कसले चलाए? त्यो शिला भन्ने केटीलाई लेख भन्दा हुन्छ हजुर म लेख्छु भनेर मानेरै लेख्यो नि त, मानेरबाट साथीहरू के त भन्दा मानदेव याद गर्न गाह्रो जस्तो लाग्दैन। अर्को हेर्नु चागु नारायणको मन्दिर कसले बनायो भनेको छ है त। अब त्यो नारायण भन्ने केटाले पनि साथीहरू जे भन्यो नि के गर्दो रहेछ, मान्दो रहेछ, जे भन्यो नि मान्ने, कस्तो मान्छे, मान्नेबाट साथीहरू मानदेव भयो। मानदेवका बाउ कस्ता भन्दा बिहान बिहान पूजापाठ गर्ने, धर्मकोरमा कुरा गर्ने धर्मदेव। मानदेवका छोरा कस्ता भन्दा महाका बोका केटी देख्ने बित्तिकै मोही खाने साथीहरू के त भन्दा महिदेव है। यसरी साथीहरू यसलाई के गर्नुपर्छ, यसलाई यसरी मिलाउनु पर्छ। हेर्नु अर्को हेर्नुहोस् लिच्छवीकालीन कुलकेतु भनेर चिनिने राजा को हुन् भनेको छ है। अब को यस्तो कुलकेटा को त भन्दा शिव।
के हेरेर थाहा भयो त्यो कुल छ भनेर? आँखा हेरेर, आई हेरेर बाट कुलकेतु भनेर कसलाई चिनिन्छ? शिवदेव आईलाई चिनिन्छ हेर्नुहोस् है। अब शिवदेव आएपछि को भयो त भन्दा राजा को भयो त भन्दा उनका ज्वाइँ भान्जा जोसुकै हुन्, अंशुवर्मा राजा भयो, अंशुवर्मा कुरा छ। अब शिवदेवका छोराको नाम के थियो भन्दा उदयदेव थियो। उदयदेव पछि को त भन्दा शिवदेव पछि को को राजा भयो भन्दा अ उ न भनेर याद गर्ने, आउन आऊ राजा हुन आउन आऊ, शिवदेव पछि राजा हुन आउन आउन, अ उ न, अंशुवर्मा, उदयदेव, नरेन्द्रदेव है। यसरी साथीहरू यसलाई के गर्नुपर्छ, मिलाउनु चाहिँ पर्ने हुन्छ। अब साथीहरू यो लिच्छवीकालीन एकदम इम्पोर्टेन्ट राजा छन् होइन, यो अलिकति इम्पोर्टेन्ट राजा हो। यसको साथीहरू हामीले गर्नुपर्ने हुन्छ। उहाँको नाम साथीहरू के छ भने अंशुवर्मा छ। अब अंशुवर्मा राजालाई साथीहरू हामीले रिलेट गरेर कसरी याद गर्न सकिन्छ भने टिकटकर अंशुवर्मासँग रिलेट गरौँ र टिकटकर अंशुवर्मासँग रिलेट गरेर साथीहरू याद गर्ने प्रयास गरौँ है त। र सबभन्दा पहिला हेर्नुहोस् साथीहरू, हो यो टिकटकर अंशुवर्मासँग साथीहरू हामीले के गर्नुपर्छ, रिलेट गर्न सकियो भने सबभन्दा राम्रो साथीहरू होला जस्तो मलाई लाग्छ है त। साथीहरू तपाईँले चिन्नुहुन्छ होला टिकटकर अंशुवर्मालाई चिन्नुहुन्छ होइन, टिकटक खोल्या पनि छ, फेरि आउँछन् लाइभ, भिपिएनबाट आइरहेको थियो। यी साथीहरू अंशुवर्मा जुन भन्ने जुन मानिस छन्, टिकटकर छन्, उनी साथीहरू नेपालको के हुन् त भन्दा नम्बर 1 टिकटकर हुन् कि, नेपालको नम्बर 1 टिकटकर। अब नेपालको नम्बर 1 टिकटकर साथी उहाँले त महिनामै साथीहरू करोडौँ करोड कमाउनुहुन्छ भन्ने सुनेको थिएँ भाइ। नेपालको नम्बर 1 टिकटकर भएको कारणले गर्दा उहाँलाई साथीहरू के भनिन्छ भने टिकटकको महाराज भन्नु। हेर्नुहोस् है त, अंशुवर्मा को हुन् त भन्दा टिकटकका महाराज हुन्। अब नम्बर 1 भने त्यही हो नि, महाराज हुन्। अंशुवर्मा को हुन् त भन्दा टिकटकका महाराज हुन्। हेर्नुहोस् है, र यो अंशुवर्मा साथीहरू टिकटकका महाराज अंशुवर्माले दिनको साथीहरू 18-20 घन्टा लाइभ बसिरहेको हुन्छ टिकटकमा। दिनको 18-20 घन्टा लाइभ बस्दाखेरि उनी कसरी बोल्छन् भन्दा बल लगाइ लगाइ बोल्छन् नि त। अब 18-20 घन्टा लाइभ त यसै बोल्न सकिन्न, बस्न सकिन्न, बल लगाइ लगाइ बोल्छन्। दुईवटा कुरा सम्झिनु, अंशुवर्मा के हुन्? टिकटकका महाराज हुन् है। टिकटकमा उनी कसरी बोल्छन् भन्दा बल लगाइ लगाइ बोल्छन् है, बल लगाइ लगाइ बोल्छन्। अनि बल लगाइ लगाइ बोल्दाखेरि तल साथीहरू कमेन्टमा मान्छेले यसलाई के भनेर गाली गरेर हुन्छ, तँलाई बुङ्गो, तिमीलाई बुङ्गो वा तपाईँलाई बुङ्गो भनेर साथीहरू गाली गर्छन्। यसरी हेर्नुहोस् है त, अंशुवर्मा साथीहरू के त भन्दा टिकटकका महाराज हुन् उनी। उनी कसरी बोल्छन् टिकटकमा भन्दा बल लगाइ लगाइ बोल्छन् है। अनि बल लगाइ लगाइ बोल्दाखेरि अरूले उनलाई के भनेर गाली गर्छन्, तँलाई बुङ्गो वा तिमीलाई बुङ्गो, तपाईँलाई त्यसै भन्नुहोस् है। डिसरेस्पेक्ट होइन है साथीहरू, फेरि यो उहाँले पनि हेर्नुलाई भिडियो, I'm sorry for that, त्यो ट्रिकको लागि भने अंशुवर्मा चाहिँ है, फेरि तपाईँले पनि भिडियो त हेर्नु होला। यतिकै भने के भनेर गाली गर्छन्, बुङ्गो भनेर गाली गरेर आउँछन्। यो तिनवटा कुरा याद गर्नुहोस् है। अंशुवर्मा टिकटकका महाराज हुन्, उनी टिकटक लाइभमा कसरी बल लगाइ लगाइ बोल्छन्, बल लगाइ लगाइ बोल्दाखेरि तल कमेन्टमा उनलाई बुङ्गो भनेर गाली गरिन्छ। बाट अंशुवर्मा टिकटकको महाराज हुनबाट साथीहरू के त भन्दाखेरि महाराज धीराज भनेर चिनिने राजा को हुन्? अंशुवर्मा हुन्, भइ नै हाल्यो होइन, टिकटकका महाराजै हुने। अब उनी कसरी बोल्छन् भन्दा बल लगाइ लगाइ बोल्छन् नि त। बलबाट साथीहरू एउटा ठाउँको नाम छ कि बलम्बु हो। बलम्बुमा बस्ती बसाल्ने राजा को हुन् भन्ने कुरा आउँछ साथीहरू, कसले बसाएको? अंशुवर्माले बसाएको है। अघि जस्तै गोकर्णमा बस्ती बसाल्ने राजा को हुन् भन्दाखेरि त्यो कर्ण भन्ने केटालाई ए कर्ण गो दियर भन्छ, हुन्छ हजुर म जान्छु भनेर मानेर गएको थियो, त्यो मान्दै भयो, गोकर्ण मान्दै भयो। बलम्बुमा बस्ती बसाल्ने राजा को हुन् त भन्दाखेरि बल लगाइ लगाइ बोल्ने त अंशुवर्मा हो नि त, त्यही भएर बलम्बुमा बस्ती बसाल्ने अंशुवर्मा हो। अनि अंशुवर्माले अर्को के भनेर गाली खाएको? बुङ्गो भनेर गाली खाएको बाट बुङमतीको शिलालेख बनाउने राजा को हुन्? बुङ्गोबाट बुङमती है, बुङमतीको शिलालेख बनाउने राजा को हुन्? त्यो पनि साथीहरू के त भन्दा अंशुवर्मा। यसरी यसलाई लिङ्केज गर्ने है त। अब शिलालेख सबभन्दा पहिला ल्याउने राजा को हुन् भन्दा शिला भन्ने केटालाई शिला लेख त भन्दा हुन्छ हजुर म लेख्छु भनेर मानेर लेखे कि मान्दै भयो, सबभन्दा पहिला शिलालेख ल्याउने। अब बुङमतीको शिलालेखको कुरा गरियो भने बुङ्गो भनेर गाली गरेको त अंशुवर्मालाई हो नि त, हो त्यही भएर साथीहरू अंशुवर्मा है। यसलाई साथीहरू यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अनि साथीहरू अंशुवर्माका पालामा अंशुवर्माले शासन गरिरहँदाखेरि भारतका राजा साथीहरू यो सबै गतिविधि कसरी हेर्थे भन्दा हर्षित भएर हेर्थे कि, हर्षितबाट हर्षवर्धन है त्यो बेलाको भारतको शासक, र चीनका शासकले के गर्थे, सङ सुन्थे, सङ सुनेर बस्थेबाट चीनका शासकको नाम चाहिँ श्रङ सङ गम्पो, त्यो तपाईँले सुन्नु भएको छ होला। यसरी साथीहरू यसलाई यहाँ पनि मिलाउन सकिन्छ, यसलाई एकचोटि हेर्नु है, लेखेर पनि प्र्याक्टिस गर्नु। अब हेर्नु साथीहरू अंशुवर्मा आदर्श शासक भनेर कसलाई चिनिन्छ भनेर चाहिँ साथीहरू अंशुवर्मा है, आइडियल लिडर, आदर्श शासक। अब आदर्श शासक केबाट? अबाट सुरु भएको छ, अबाट आउने लिच्छवीकालीन सबभन्दा फेमस राजा अंशुवर्मा कुनै पनि छैन है। अर्को हेर्नु साथीहरू के त भन्दा बोधिसत्वको अवतार, एउटा इन्लाइटेन्ड बिङको अवतार भनेर कसलाई चिनिन्छ? अब अवतार पनि केबाट सुरु भएको छ? अबाट। अबाट आउने साथीहरू लिच्छवीकालीन अरू कोही पनि राजा छैन, अंशुवर्मा मात्रै। यसरी यसलाई मिलाउनु पर्छ। अब कैलाशकूट भवनको निर्माण कसले गरे? कैलाश भन्ने केटालाई कुट्ने अरे, कैलाशैमा शिवजीको बस्ती छ, यो दुखीलाई मस्ती छ। कैलाश भन्ने केटालाई साथीहरू बोलाएर कुट्दाखेरि, कैलाशलाई बोलाएर नराम्रोसँग कुट्दाखेरि उसले आँखाबाट के निकाल्यो साथीहरू भन्दा आँसु निकाल्यो। कैलाशलाई कुट्दा के गर्यो भन्दा प्लिज दाइ नकुट, अझै नकुट, कुट्नुहोस्। कैलाशलाई कुट्दा के निकाल्यो उसले? आँखाबाट आँसु निकाल्योबाट कैलाशकूट भवनको निर्माण कसले गर्यो? अंशुवर्माले गर्यो साथीहरू। यसरी आँसु अंशु यसरी भन्ने होइन। अर्को हेर्नुहोस्, पशुपतिनाथलाई साथीहरू के त भन्दा राष्ट्र देवताको मान्यता दिने राजा कोन भनेको छ। अब यहाँ नजिक नै साथी, पशुपतिको देवल भन्ने हो भने अघि पशुपतिको टपबाट पुष्प आएको थियो, पशुपतिको देवल सुपुष्पले बनाएको भयो पुष्प फुलबाट होइन। अब पशुपतिलाई राष्ट्र देवताको मान्यता दिँदाखेरि सबै हिन्दूहरूले के गरे भन्दाखेरि खुसीले श्रद्धाले के गरे, आँसु निकाले कि साथी। ओहो, पशुपतिलाई साथी राष्ट्र देवताको मान्यता दिएपछि हिन्दू भए, बुद्धिस्ट भए होइन, किराँतहरू उहाँहरूले पनि मान्नुहुन्छ, उहाँहरू सबैले के गर्नुभयो भन्दा साथी आँखाबाट आँसु निकाल्नु, खुसी भएर कि पशुपतिलाई राष्ट्रकै देवता मान्दैछ त खुसी भएर आँखाबाट आँसु निकालियो नि त। आँसुबाट साथीहरू के त भन्दा अंशु वर्मा याद गर्न गाह्रो होला जस्तो लाग्दैन। अर्को हेर्नुहोस्, बालकको सालनाल काट्ने चलन कसले चलायो? अथवा बच्चाहरूको सालनाल काट्दा उनीहरूलाई दुख्ने हो नि त साथीहरू, दुख्छै दुख्दैन? एकदम दुख्छ। दुखेपछि के निकाल्छन्? आँखाबाट आँसु निकाल्छन्। आँसुबाट साथीहरू के त भन्दा अंशु वर्मा भन्दा केही गाह्रो होला जस्तो लाग्दैन। बालकको सालनाल काट्दा उनीहरूले के निकाल्छन्? आँखाबाट आँसु निकाल्छन्। आँसुबाट अंशु वर्मा याद गर्नु त केही पनि गाह्रो हुन्न। अर्को हेरौँ साथीहरू, अब गुप्त सम्वत कसले चलायो भनेको छ? गुप्त, अब गोप्य तरिकाले, गुप्त तरिकाले के हुन्छ भन्दा दाजुभाइको साथीहरू अंशबन्डा है, दाजुभाइको अंशबन्डाको कुरा दुनियाँलाई सुनायो भने भड्काउँछन् साथीहरू। गुप्त तरिकाले के गर्नुपर्छ भन्दा अंशबन्डा, अंशबन्डा अंशु वर्मा यसरी मिलाउने है। गुप्त तरिकाले के गर्ने भन्दा दाजुभाइको अंशबन्डा, अंशबन्डा अंशु वर्मा यसरी मिलाउनु पर्यो। अब हिन्दू र बौद्ध दुइटै धर्म मान्ने राजा कुन भनेको छ? अब हिन्दू र बौद्ध दुइटै धर्म मानेको भनेको के हो? हिन्दूको पनि अंश मानेको छ उसले, बौद्धको पनि अंश मानेको छ नि त। दुइटै मान्नु भन्नुको त दुइटैको अंश मानेको त हो नि। हिन्दूको पनि अंश मान्ने, बौद्धको पनि अंश मान्ने कसले? अंशु वर्माले, यसरी भन्नु पर्यो। अनि अर्को हेर्नु साथीहरू के त भन्दा शब्द विद्या ग्रन्थका लेखक को हुन् भनेको चाहिँ, शब्द विद्या ग्रन्थका लेखक को हुन् त भन्दा साथीहरू अंशु वर्मा नै हुन्। शब्द विद्या ग्रन्थ साथीहरू मसँग एउटा ग्रन्थ छ है, म तपाईँलाई देखाउँछु। यो साथीहरू मेरो पहिला कलेज पढ्दाखेरि, साइन्स पढ्दाखेरि ग्रन्थ, ल हेर्नु साथीहरू मोटो ग्रन्थ छ है। अब साथीहरू यो ग्रन्थमा के छन् भने धेरै शब्दहरू छन्, भइदिन सक्नुहुन्छ। यो ग्रन्थमा भएका साथीहरू शब्दहरू चाहिँ पढ्न नसकेर, धेरै शब्द भयो ग्रन्थमा पढ्न नसकेर दिमागमा एउटा पनि नघुसेर साथीहरू के भयो त भन्दा मेरो आँखाबाट आँसु आयो, आँसु आएर साथीहरू पुरै किताबै भिज्यो, टन्नै भिज्यो है। ग्रन्थमा धेरै शब्द भयो, मेरो दिमागमा घुसेन, मेरो आँखाबाट के आयो? आँसु आएबाट शब्द विद्या ग्रन्थ लेख्ने राजा को हुन् त भन्दा अंशु वर्मा नै हुन् होइन। अब ग्रन्थमा धेरै शब्द थिए, एउटा घुस्दैन दिमागमा के हुन्छ, नघुसेपछि पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न भन्दै साथीहरू के आयो? आँसु आयो। आँसुबाट साथीहरू के त भन्दा अंशु वर्मा याद गर्ने केही गाह्रो जस्तो लाग्दैन। र साथीहरू अघि जुन हामीले भनिरहेको थियो गाउँको मुद्दा मामिला हेर्ने अड्डा, जसलाई के भनिन्थ्यो? पाञ्चाली भनिन्थ्यो। पाञ्चालीको व्यवस्था गर्ने राजा पनि को हुन्? अंशु वर्माको पालामा यो भएको है त। गाउँको मुद्दा मामिला पाञ्चालीमा पाञ्चाली चाली मान्छेहरूले आँसु झारे भनेर यसलाई मिलाउनु होला है तपाईँ। ल यसलाई साथीहरू यसरी मिलाउनु होला। अब अर्को हेरौँ है साथीहरू, ल अर्को हामीले हेरौँ साथीहरू। ल तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ, टक्क लाएर हेरौँ है साथीहरू, टक्क लाएर साथीहरू यसलाई हेरौँ। अब साथीहरू यहाँ आउँछ कुरा कसको भन्दा नरेन्द्र देवको कुरा है त। जस्तै अंशु वर्मालाई साथीहरू हामीले टिकटकर अंशु वर्मासँग जोडे जस्तै नरेन्द्र देवलाई हामीले केसँग जोड्ने भन्दा नरेन्द्र मोदीसँग जोड्नु पऱ्यो कि हो यसरी। ल हेर्नुहोस् है, पहिला क्वेसन हेरौँ है। भोटो जात्राको चलन कसले चलायो भन्दा साथीहरू नरेन्द्र देव भनेको छ होइन। अनि रातो मच्छिन्द्रनाथको जात्रा कसले चलायो भन्दा त्यो पनि नरेन्द्र देवै भनेको छ। अनि साथीहरू अर्को हेर्नुहोस् है त, झ्यालमा बुट्टा राख्ने चलन कसले चलायो भन्दा नरेन्द्र देवै भनेको छ है। अनि अर्को साथीहरू सिंहासन शब्दको सुरुवात कसले गरिदियो भन्दा त्यो पनि नरेन्द्र देवै भनेको छ। अनि लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिने राजा को हुन् भन्दा त्यो पनि नरेन्द्र देवै भनेको छ है। र साथीहरू यसलाई चाहिँ एउटा स्टोरी लिङ्केज गरौँ है। सबभन्दा पहिले साथीहरू नरेन्द्र मोदी है, ल हेर्नुहोस् है नरेन्द्र मोदी, नरेन्द्र मोदीको तपाईँले पिक्चर देखिरहनु भएको छ। नरेन्द्र मोदीले के लाछन् भन्दा साथीहरू रातो भोटो लाछन् कि रातो डोरी सिरैमा भने जस्तै नरेन्द्र मोदीले के लाछन् भन्दा रातो भोटो लाछन्, तपाईँ देख्न सक्नुहुन्छ। नरेन्द्र मोदीले के लगाएका छन्? रातो भोटो लगाएका छन्। नरेन्द्र मोदीले रातो भोटो लाउँदा उनको हातमा के छ भने बुट्टावाला झ्याल छ, फुलबुट्टे सारी सपक्का पारी भने जस्तै उनको हातमा के त भन्दा झ्याल बुट्टा, बुट्टावाला झ्याल सपक्का पारी भने जस्तो छ, उनको हातमा बुट्टेदार झ्याल छ। अनि साथीहरू उनी के माथि बसिरहेछन् भन्दा सिंहमाथि बसिरहेछन्। ल हेर्नुहोस् है त, सिंहमाथि के छ? उनको बास छ। अब सिंहमाथि बसिरहँदाखेरि सिंहले त टोक्नु पर्ने हो नि त, मार्नु पर्ने हो, तर केही पनि गरेन। किन भन्दा साथीहरू सिंह कस्तो खालको छ? भद्र खालको छ अरे। सिंह भद्र खालको भएपछि त केही पनि गर्दैन नि त। र सिंहको मुखमा साथीहरू के छ? चन्द्रमा छ है। यसलाई साथीहरू के गर्नु पर्यो? यसरी चाहिँ मिलाउनु पर्यो। एकचोटि सुरुबाट हेरौँ नि त ड्रइङ। सबभन्दा पहिले साथी नरेन्द्र मोदीले के लाछन्? रातो भोटो लाछन् है, देख्नु भएको छ नि तपाईँले, रातो भोटो। रातो भोटो लगाइरहँदाखेरि उनको हातमा के छ? झ्याल छ, त्यो झ्यालमा बुट्टै बुट्टा छ। उनी के माथि बसेर शासन गरिरहेछन्? कुर्सीमा। कहाँ कुर्सीमा भने सिंह बसिरहेछन्। सिंह कस्तो छ? टोकेको छैन, भद्र खालको छ, भद्र तरिकाले बसेको छ, भद्र भाषा याद गर्छ। र सिंहको मुखमा के छ भने चन्द्रमा छ। यसरी यसरी साथीहरू यसलाई के गर्नु पर्यो? मिलाउनु चाहिँ पर्यो। यहाँबाट साथीहरू तपाईँहरू भन्न सक्नुहुन्छ लगभग नरेन्द्र मोदीले के लाछन्? रातो भोटो लाछन्बाट नरेन्द्र मोदीले लगाएको भनेको नरेन्द्र मोदी भनेको त नरेन्द्र देव हो नि त। नरेन्द्र देवको पालाबाट सुरु भएको साथीहरू के त भन्दा सबभन्दा पहिला रातो मच्छिन्द्रनाथको जात्रा कसको पालाबाट? नरेन्द्र देवको पालाबाट। अनि भोटो जात्रा कसको पालाबाट? नरेन्द्र देवकै पालाबाट है।
अनि साथीहरू उनको हातमा के छ भने झ्याल छ, झ्यालमा बुट्टा छ। झ्यालमा बुट्टा राख्ने चलन कसले चलायो भन्दा साथीहरू यो पनि नरेन्द्र देव, यसरी याद गर्ने है त। अनि साथीहरू सिंहासन, उनी के माथि बसिरहेछन् भन्दा सिंहमाथि बसिरहेछन् नि त। सिंहासन शब्दको सुरुवात गर्ने कसले भन्दा साथीहरू यो पनि नरेन्द्र देव भने साथीहरू यसलाई यसरी मिलाउनुपर्छ है, सिंहासन शब्दको। अनि साथीहरू भद्रादिवास भवन कसले बनायो भन्दाखेरि अब भद्र तरिकाले बसेको थियो नि त, सिंह त भद्र तरिकाले बसेको थियो, उनीमाथि को थियो भन्दा नरेन्द्र देव है। अनि साथीहरू के त भन्दा नरेन्द्र मोदी, नरेन्द्र देव, यसरी यसलाई मिलाउनु पर्यो। अनि सिंहको मुखमा के त भन्दा चन्द्रमा थियो होइन, सबै नरेन्द्र मोदी नै छन् त्यसको टपमा। त्यो कारणले गर्दा लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिने राजा को हुन् त नरेन्द्र देव। साथीहरू यसलाई यसरी मिलाउनु चाहिँ पर्ने हुन्छ है, टक्क लगाएर यसलाई मिलाउनु पर्यो। अरू कुराहरू साथीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है, एकचोटि यसलाई लेख्नु होला। ल हेर्नु साथीहरू, म एकचोटि तपाईँलाई भनिदिन्छु है। नरेन्द्र देव हेर्नुहोस् है, नरेन्द्र मोदी, उनले के लाछन्? रातो भोटो लाछन् है। रातो भोटोबाट साथीहरू के त भन्दा रातो मच्छिन्द्रनाथको जात्रा उनीहरूले सुरुवात गरे, भोटो जात्रा उनले सुरुवात गरे। उनको हातमा के छ भने झ्याल छ, झ्यालमा के छ? बुट्टा छ। झ्यालमा बुट्टा राख्ने चलन उनीहरूले चलाए। उनी केमा बसिरहेछन्? सिंहमा है। सिंह भनेको साथीहरू सिंहासन शब्दको सुरुवात उनीहरूले गरे। सिंह कस्तो छ भन्दा भद्र तरिकाले बसिरहेछ वा बास छ उसको, भद्रादिवास भवन उनीहरूले बनाए नरेन्द्र देवले हेर्नुहोस् है। अनि सिंहको मुखमा के छ? चन्द्रमाबाट लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ भन्ने कुरा छ, उनीहरूलाई भनिन्छ है। यसरी साथीहरू के त भन्दा यो सबैलाई साथीहरू तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। र पढ र पुराणको कुरा छ, पुराण पढ्ने भनेको हिन्दूले हो। अहिले दुनियाँको सबभन्दा टप हिन्दू शासक उनै हुन् नरेन्द्र मोदी, नरेन्द्र देव। यसरी यसलाई मिलाउनु पर्ने हुन्छ है त। ल हेरौँ साथीहरू, अर्को हेर्नु त द्वैत शासन भनेको छ है त। द्वैत शासन, द्वैत शासन भनेको दुईजना भएर शासन गर्ने कुरा थियो है। यो द्वैत शासनको सुरुवात गर्ने राजा को हुन् भन्दा बसन्त देवले सुरुवात गरेका थिए। अब यो बसन्त देव चाहिँ अलिकति सानो कमजोर भएर होइन अर्को एकजना पनि राखेर शासन गरेको थिए। द्वैत शासनको सुरुवात भन्ने कुरा छ। अब द्वैतलाई साथीहरू दुध भन्नु नि त, दुध है। अब दुध खान सुरु गर्दा कसरी सुरु गर्ने भन्दा बसेर होइन, उभिएर किन सुरु गर्ने। दुध खाने भनेकै कसरी भन्दा बसेरबाट बसन्त देव है। दुध खानको लागि प्लिज बस न त, बसन्त है, बसन्तबाट साथीहरू बसन्त देव, यसलाई यसरी याद गर्न सकिन्छ। अर्को द्वैत शासनको अन्त्य कसले गर्दै भन्दा हाम्रो नरेन्द्र मोदीले साथीहरू दुध फालेर अन्त्य गर्दै नरेन्द्र देव भनेर यसलाई यसरी मिलाउनु पर्ने हुन्छ है। अब अर्को हेर्नु साथीहरू, अर्को हामीले हेरिरहँदाखेरि कान्तिपुरमा बस्ती बसाल्ने राजा कुन भनेको छ है त। कान्तिपुरमा बस्ती बसाल्ने, अब यहाँ तिनवटा बस्तीको कुरा हेर्नुहोस् है, तिनवटा बस्ती अहिलेको हेरौँ। गोकर्णमा बस्ती बसाल्ने राजा कुन? त्यो कर्ण भन्ने केटालाई गो भन्दा उसले के भने हुन्छ हजुर म जान्छु भनेर मानेरै गयो, यो मानदेव भयो। अर्को बलम्बुमा बस्ती बसाल्ने राजा कुन? बल लगाइ लगाइ दिनभरि लाइभ भनेको अंशु वर्मा है, यसरी मिलाउनु पर्यो। अब साथीहरू यहाँ कुरा के आयो भन्दा कान्तिपुरको कुरा आएको छ होइन। कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? अब कान्तिपुर जस्तो सहरमा साथीहरू बस्ती बसालेर उसले नबसाल्दै भए त त्यहाँ त अहिले मान्छे हुन्थ्यो कि झाडी हुन्थ्यो केही थाहा थिएन। कान्तिपुर जस्तो सहरमा बस्ती बसालिदिएर उनले के गरे साथीहरू लाखौँ लाख मान्छेलाई गुण लाउने काम गरिदियो नि त। कान्तिपुरमा बस्ती बसालेर के गर्यो गुण लाउने काम गरिदिएबाट कान्तिपुरमा बस्ती बसाल्ने राजा साथीहरू को हुन् त भन्दा गुणकामदेव हुन्। यसरी मिलाउन सकिन्छ। अर्को हेर्नु साथीहरू के त भन्दा कुमारी पूजा गर्ने चलन कसले चलायो भने अब कुमारी जबाए त्यसलाई त बनाइनु होला नि त साथीहरू, त्यो बाटा हिँड्ने जबाए त्यसलाई तपाईँ कुमारी भन्दा त पुज्नुहुन्न होला। कुमारी हुनको लागि के चाहिन्छ भन्दा गुण त चाहिने होला नि त। गुण नभएकोलाई कहाँ कुमारी भनिन्छ त नि। कुमारी हुनको लागि त विशिष्ट गुण चाहिने होला नि त। गुणबाट साथीहरू गुणकामदेव भन्न सकिन्छ। अर्को हेर्नु साथीहरू भद्रकाली मन्दिरको निर्माण कसले गर्यो भने चाहिँ अब भद्रादिवास भनिदियो भने भद्र तरिकाले बसेको सिंह, त्यसमाथि नरेन्द्र मोदी नरेन्द्र देव थियो। अब यहाँ भद्रकाली मन्दिर भनेको त्यो भद्र तरिकाले पूजा गर्ने मन्दिर बनाएर पनि उनले के गर्दै गुण लाउने काम गरे। उनले धेरैले गुण लगाएको छन् है भद्र मन्दिर बनाएर। अनि अर्को हेर्नु साथीहरू विष्णुमतीको किनारमा करवीर मसान घाट कसले बनायो भनेको छ। अब विष्णुमतीको किनारमा उनले मसान घाट बनाएर उनले के गरे मलामीलाई पनि साथीहरू के लगाइदिए गुण लगाइदिए होइन। मलामीलाई पनि उनले गुण लगाइदिए, गुण लाउने काम गरेबाट गुण कामदेव है। यसरी साथीहरू यसलाई के गर्नुपर्छ मिलाउनु चाहिँ पर्ने हुन्छ। अब साथीहरू गुणकामदेवको अरू एउटा हेरौँ अनि त्यसपछि फेरि एकचोटि रिभाइज गरौँ है। अब साथीहरू गुणकामदेवले चलाएको जात्राहरू छन्, पहिला हेर्नुहोस् त अगाडि फोटो हेर्नु। गुणकामदेव भनेर साथीहरू हामीले गुण बनाइएको छ। गुणमा को हुनुहुन्छ भन्दा साथीहरू आज त कृष्ण जन्माष्टमी पनि हो नि त, त्यो कारणले गर्दा भगवान् कृष्ण हुनुहुन्छ एक साइडमा, अर्को साइडमा को हुनुहुन्छ भने इन्द्र हुनुहुन्छ कि। गुणमा को छन् साथीहरू भन्दा कृष्ण र इन्द्र छन्। हेर्नुहोस् है, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही देखेर राधिका नाच्न थालेको। गुणमा को छन् साथीहरू सबभन्दा पहिला हेर्नुहोस् है, सबभन्दा पहिला के छ गुण छ। गुणमा को छन् भने कृष्ण छन्, अर्को को छन् इन्द्र छन् है। कृष्ण र इन्द्र भइरहँदाखेरि बिचमा को आयो त भन्दा एउटा लाखु आयो, तलै लाखु। लाखुले साथीहरू के गरिरहेछ भन्दाखेरि उसको हातमा चाहिँ श्रृङ्गार गर्ने सामान छ कि, श्रृङ्गार गर्ने। र सँगसँगै साथीहरू के पनि लागेको रहेछ उसको अनुहारभरि हिलो पनि लागेको रहेछ भनेर यस्तो हिन्ट बनाउने। यहाँबाट हेर्नु है साथीहरू, गुणमा को हुनुहुन्छ भन्दाखेरि साथीहरू सबभन्दा पहिला गुणमा को छन् कृष्ण र इन्द्र छन्। त्यतिकैमा को आयो बिचमा लाखु आयो, उसको हातमा के छ भने श्रृङ्गारको सामान छ।
सँगसँगै उसको मुखभरि के लागेको छ? हिलो लागेको छ। बाट गुडकामदेवले साथीहरू चलाएको जात्राहरू के के हुन् भन्दा कृष्ण जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, श्रृङ्गेरी जात्रा, सिँगारबाट श्रृङ्गेरी र अनुहारमा के लागेको छ? हिलोबाट हिले जात्रा है। यसरी यसलाई मिलाउनुपर्छ। ल टेस्ट 3 भन्नुभन्दा पहिला एकचोटि साथीहरू रिभाइज गरौँ त है। कहाँबाट भन्दा साथीहरू सुरुबाटै गरौँ त, सुपुष्पबाटै गरौँ। ल सुरुबाटै गरौँ। ल साथीहरू राजाहरूको एकचोटि रिभाइज गरौँ है त। सुन्दर सहर बनाउने काम कसले गरे होइन? सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो भने जस्तै सुन्दर सहर बनाउँदाखेरि साथीहरू के गर्नुपर्छ? सहरभरि फुल छर्नु पऱ्यो नि त। फुल भने साथीहरू के त भन्दा पुष्प छर्नुपर्छ। सहरभरि के छर्नुपर्छ? पुष्प छर्नुपर्छ, फुलै फुल छर्नुपर्छ। पशुपतिको देवलको निर्माण गर्ने राजा को हुन्? त्यो पशुपतिको देवलबाट पनि तपाईँको के आइरहेको थियो? पुष्प आइरहेको थियो होइन, त्यही कुरा हो, फुलहरू आइरहेको थियो। अनि साथीहरू लिच्छवी कालको आदि पुरुष भनेर कसलाई चिनिन्छ? आदि पुरुष भनेको सुरुको पुरुष हो क्या। सुरुको पुरुष सुपुष्प है। सुरुको पुरुष कसलाई भनिन्छ? सुपुष्पलाई भनिन्छ। यसरी मिलाउनु। र राज्यको मर्यादाक्रम चाहिँ तपाईँको राज्यमा मर्यादाक्रम कायम गर्ने राजा को हुन् भन्दा मर्यादाक्रम कायम गर्दा नि ल यो फुल ल्याऊ, तिमीले पनि फुल ल्याऊ, पुष्प दिएर है, यसरी मिलाउने। अब मानदेवको शासन कहिलेबाट सुरु भयो भन्ने कुरा। अब मानदेवले शासन गर्दाखेरि 52 एकजना राख्थे, 52 1 52 1 521 भइहाल्यो। आमालाई सती जान रोक्ने राजा को? अब आमालाई सती जान रोक्ने भन्नुको अर्थ आमा सती जानुभयो भने हाम्रो कुरा मान्नुभयो, मानेर गएन हेर्नुहोस् है, मान्नुभयो भएर मानदेवले। अर्को गोकर्णमा बस्ती बसाल्ने राजा को? कर्ण भन्ने मान्छेलाई हामीले गो भन्दाखेरि हुन्छ हजुर म जान्छु भनेर मानेरै गयो, मानेरबाट पनि साथीहरू मानदेव नै हो। अर्को हेर्नुहोस्, नागको पूजा गर्ने चलन कसले चलायो? नागलाई किन पूजा गर्छन् भन्दा मानेर हो नि त, नमान्ने भए किन फोटो राख्थ्यो भने? नागलाई पूजा गरिदियो भनेको मानेरबाट साथीहरू पनि मानदेव भयो। मल्लपुरीको विजय गर्ने राजा को? मल्लहरूलाई पुरी खुवाउ, खान्छौ भन्दा हुन्छ खान्छौ भनेर उनीहरूले मानेरै खायो भन्ने कुरा। अर्को हेर्नुहोस् साथीहरू, प्रमाणित राजा भनेर कसलाई चिनिन्छ? अब त्यो बेलामा के को प्रमाणित हुने? मानिदिएको साथीहरू, मानिदिएको नि त, मानिदिएको, मानिदिएको भएर मानदेव भयो। मानगृह कसले बनायो? त्यो नाममै छ। मानाङ्क मुद्रा कसले चलायो? नाममै छ। सबभन्दा पहिला शिलालेखको चलन चलाउने राजा को? अब त्यो शिला भन्ने केटीलाई लेख भन्दा हुन्छ हजुर म लेख्छु भनेर त्यसले पनि मानेकै हो साथीहरू है, मानेकोबाट मानदेवै हो। सागु नारायणको मन्दिर कसले बनायो? त्यो नारायणले पनि जे भने नि मान्छ साथीहरू, जसको नि कुरा गर्छ जे भने नि मान्छ भनेर मानदेवै भयो। मानदेवका बाउको नाम के त भन्दा मानदेवको बाउ त धर्म कर्म गर्थे नि त, उनको नाम धर्मदेव हो। मानदेवका छोराको नाम के त भन्दा छोरा महाफटा थियो, दुनियाँ केटी देख्ने भने मोहिहाल्ने बाट साथीहरू के त भन्दा मोहिदेव। यसरी याद गर्न के गाह्रो जस्तो लाग्दैन मलाई। अर्को हेर्नुहोस्, लिच्छवीकालीन कुलकेतु भनेर चिनिने राजा को हुन् भनेको छ। अब को हो त्यो कुलकेटा भन्दा शिव हो। के हेर्दा कुल भन्दा आई हेर्दा है, आँखा हेर्दा बाट कुलकेतु भनेको शिवदेव आई हो। यसरी मिलाउनु पर्यो। शिवदेव आईको भान्जा को हो नि त भन्दा साथीहरू यसरी मिलाउनु पर्यो। शिवदेव आएपछि राजा को भयो भन्दा राजा हुन आउन, आउनबाट अ उ न अंशुवर्मा उनको भान्जा वा ज्वाइँ जसो भन्नुहोस् है। त्यसपछि अंशुवर्मापछि उदयदेव, उदयदेवपछि बल्ल नरेन्द्रदेव है। यसरी साथीहरूले के गर्नुपर्छ? मिलाउनु चाहिँ पर्छ। अब हामीले अंशुवर्मालाई साथीहरू लिङ्केज गर्दाखेरि टिकटकर अंशुवर्मासँग गरिएको थियो। टिकटकर अंशुवर्मा भने साथीहरू के हो नि त भन्दा अहिले टिकटकका महाराज हुन्, त्यो कारणले गर्दा महाराज धीराज भनेर चिनिने राजा को हुन्? पहिलो अंशुवर्मा नै हुन्। अनि यो अंशुवर्मा साथीहरू कसरी बोल्छ टिकटकमा? बल लगाइ लगाइ बोल्छ बाट, बलबाट आउने बलम्बु, बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? अंशुवर्मा नै हुन्। र बल लगाइ लगाइ बोल्दा उहाँलाई के भनेर गाली गर्छन् मान्छेले? बुङ्गो भनेर। बुङ्गोबाट साथीहरू बुङमतीको शिलालेख बनाउने राजा बुङ्गो भनेर गाली खाने अंशुवर्मा, बुङमतीमा शिलालेख बनाउने राजा पनि अंशुवर्मा साथीहरू। यसलाई यसरी मिलाउनु पर्यो। र अंशुवर्माको शासन हेर्दै भारतका राजा के हुन्थे? हर्षित हुन्थे, हर्षवर्धन उनको नाम। र चीनका शासक के गर्थे? गीत गाएर बस्थे, सङ गाउँथे, सङ चङ गम्पु चीनका शासकको नाम है। यसरी भन्नु पर्यो। अब आदर्श शासक भनेर कसलाई चिनिन्छ? आदर्श अबाट अंशुवर्मा, अबाट। बोधिसत्वको अवतार भनेर कसलाई चिनिन्छ? अवतार अबाट अंशुवर्मा, अबाट। कैलाशकुट भवनको निर्माण कसले गर्यो? अब त्यो कैलाशलाई कुट्दाखेरि उसलाई दुख्ने भयो नि त, दुखेपछि आँखाबाट आँसु निकाल्नु, आँसुबाट साथीहरू अंशुवर्मा नै भयो। अनि पशुपतिलाई राष्ट्र देवताको मान्यता दिँदाखेरि मान्छेहरू खुसी भएर आँसु नै निकाले, आँसुबाट साथीहरू के त भन्दा अंशुवर्मा। बालकको सालनाल काट्ने चलनको चलाउने राजा को? अब बालकको सालनाल काट्दा उसले पनि के निकाल्छ? आँसु निकाल्छ, आँसुबाट अंशुवर्मा नै भयो नि साथीहरू। दुख्छ नि त बच्चालाई होइन, दुख्दैन भने दुख्छ। अब अर्को हेर्नु नि त, गुप्त सम्वत कसले चलायो? गुप्त तरिकाले के हुन्छ? अंशबन्डा, गुप्त तरिकाले अंशबन्डा गरिन्छ, अंशबन्डा अंशुवर्मा। हिन्दू बौद्ध दुइटै मान्ने, हिन्दूको पनि अंश मान्ने, बौद्धको पनि अंश मान्ने अंशुवर्मा नै हो। शब्द विद्या ग्रन्थका लेखक हेर्नु त, मसँग यहाँ साथीहरू एउटा ग्रन्थ छ, यो ग्रन्थको एउटा शब्द दिमागमा नउठेर के भयो? आँसु आयो, के गर्ने हो? टेन्सन भयो। आँसुबाट साथीहरू के त भन्दा अंशुवर्मा नै हो। र पाञ्चालीको व्यवस्था गर्ने पनि को त भन्दा अंशुवर्मा है। यसरी मिलाउनु पर्यो।
अब हामीले साथीहरू नरेन्द्र मोदीको कुरा गर्दा उहाँले के लाउनु भएको छ? रातो भोटो लाउनु भएको छ। भन्नुको अर्थ रातो मच्छिन्द्रनाथ र भोटो जात्रा दुवै भयो। उहाँको हातमा के छ? झ्यालको बुट्टा छ, बुट्टा झ्यालमा बुट्टा हाल्ने चलन उहाँले नै चलाउनु भयो। त्यसपछि उहाँ के माथि बस्नु भएको छ? सिंहमाथि। सिंहासन शब्दको सुरुवात उहाँले नै गर्नुभयो। सिंह कस्तो छ? भद्र तरिकाले बसिरहेको छ। भद्रादिवास कसले बनाउनु भयो? उहाँले नै बनाउनु भयो, नरेन्द्र देवले। र सिंहको मुखमा के छ भने चन्द्रमा छ, तपाईँ देख्न सक्नुहुन्छ। लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर पनि कसलाई चिनिन्छ? नरेन्द्र देवलाई चिनिन्छ। यसरी यसलाई मिलाउने। र द्वैत शासनको सुरुवात गर्ने राजा कसले हो? दुध खाँदाखेरि उठेर, कहाँ उठेर हो? बसेर खाने हो, बसन हो त बाट बसाथीहरू बसन्त देवले गरेको होइन। र द्वैत शासनको अन्त्य गर्ने राजा को हुन् भनेको छ। अब साथीहरू द्वैत शासनको अन्त्य दुध फालेर कसले भन्दा नरेन्द्र मोदी, नरेन्द्र देव, यसरी मिलाउनु पर्यो। अब कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन् भन्ने कुरा छ है साथीहरू। कान्तिपुर जस्तो सहरमा बस्ती बसालेर उनले के गरे? गुड लाउने काम गरिदिए, गुड कामदेव भयो। कुमारी पूजा गर्ने चलन कसले चलायो? अब कुमारी जो पायो त्यसलाई त हामी कुमारी भनेर पूजा त गरिन्न होला नि त, कुमारी हुनको लागि त गुड चाहिने होला, गुड कामदेव नै भयो। अब भद्रकाली मन्दिरको निर्माण कसले गर्यो? भद्र तरिकाको मन्दिर बनाएर पनि उनले के गरे? गुड लाउने काम गर्थे, गुड कामदेव नै भयो। अनि विष्णुमतीको किनारमा करवीर मसान कसले बनाए? विष्णुमतीको किनारमा करवीर मसान बनाएर उनले त्यो मसान घाटमा आउने मलामीलाई के लगाइदियो? गुण लगाइदियो नि त, नत्र कहाँ बस्ने, के गर्ने, कहाँ जलाउने भन्ने समस्या थियो, गुण त उसले लगाइदियो नि त। र गुण कामदेवले साथीहरू चलाएको जात्राहरू ल सबभन्दा पहिले साथीहरू गुणमा को छन् त भन्दा भगवान कृष्ण छन्। बाट गुण कामदेवले चलाएको पहिलो जात्रा कृष्ण जात्रा। अर्को को हुनुहुन्छ? अर्को छेउमा इन्द्र हुनुहुन्छ, अर्को जात्रा इन्द्र जात्रा। अनि साथीहरू बिचमा को आयो त भन्दा लाखु आयो, लाखे जात्रा भयो। लाखुले के गर्दै थियो भन्दा सिँगार गर्दै थियो, श्रृङ्गेरी जात्रा भयो। सिँगार गर्दाखेरि उसको अनुहारमा के भयो? हिलो आयोबाट हिले जात्रा है। यसरी पाँचवटा जात्रा भयो। ल जाउँ साथीहरू अब टेस्टमा जाउँ। ल कतिको खरा उत्रिनु चेक गरौँ है। लिच्छवी कालको आदि पुरुष भनेर चिनिने राजा कोन भनेको छ? आदि पुरुष। अब आदि पुरुष भनेको त सुरुको पुरुष हो नि त। सुरुको पुरुष भन्ने बित्तिकै साथीहरू यसको आन्सर के भयो? नरेन्द्र देव भएन, के भयो? सुपुष्प भयो है। यसलाई साथीहरू सुपुष्प भनेर यसलाई यसरी मिलाउनु चाहिँ पर्ने हुन्छ, अरू त हेर्नै पर्छ जस्तो लाग्दैन। अब हेर्नु साथीहरू कुमारीको पूजा गर्ने चलन कसले चलायो अरे? अब हामी जो पाए त्यसलाई कुमारी भनेर पूजा त गर्दैनौँ होला नि त। बाटामा भेट्ने तपाईँले जो पाए त्यसलाई कुमारी त भन्नुहुन्न होला। कुमारी हुनको लागि के चाहिन्छ भन्दा गुड चाहिन्छ नि त, गुड चाहियो नि त होइन। कुमारी हुन त गुड चाहिने होला। बाट कुमारी पूजा गर्ने चलन कसले चलायो? गुड कामदेवले चलायो भन्न सकिन्छ। अब रातो मच्छिन्द्रनाथ र भोटो जात्रा कसले चलायो? अब रातो भोटो लगाएको नरेन्द्र मोदीलेबाट साथीहरू यसको सिधै आन्सर नरेन्द्र देव भन्न सक्नुहुन्छ तपाईँले। अब हेर्नुहोस् है तिब्बतमा शरण लिन जाने राजा कुन भनेको छ, अघि त्यहाँ रहन्छ, म भन्छु तपाईँलाई। तिब्बतमा शरण लिन जाँदा अब यो हाम्रो साथीहरू नेपाल यहाँ छ, इन्डिया तल छ, तिब्बत कहाँ छ? माथिमा। अहिले त पहिला छुट्टै देश थियो, अहिले चाइनाले ओकुपाई गरेको छ। तिब्बत कहाँ छ? माथि छ। अब तिब्बतमा शरण लिन यहाँ नेपालबाट जाँदाखेरि कसरी जाने भन्दा उडेर जाने अरे, उडेर है। तिब्बतमा शरण लिन जाँदा कसरी जाने? उत्तरमा जाने वा उडेर जाने। तिब्बतमा शरण लिन जाँदा कसरी गए? उडेर गएबाट साथीहरू उदयदेव गएको हुन् है त। अंशुवर्मा पछि को राजा भएको थियो? उदयदेव भएको थियो, हो यिनै गएको। यसरी साथीहरू यसलाई मिलाउनु पऱ्यो। अब महाराज धीराजको पदवी लिने राजा को हुन् त भन्दा महाराज टिकटकका महाराज अंशुवर्मा। साथीहरू अप्सन नभए तपाईँ हेर्न सक्नुहुन्छ। आमालाई सती जान रोक्ने राजा को हुन्? अब आमा सती जान किन रोक्नु भन्दा हामीले भनेको कुरा मानेर मान्दै भइहाल्यो भन्न सकिहाल्नुहुन्छ। शिलालेख सबभन्दा पहिला बनाउने राजा को हुन्? अब शिलालाई लेख भन्दा हुन्छ हजुर म लेख्छु भनेर मानी त्यसले हेर्नुहोस्, मानीबाट साथीहरू के त भन्दा मान्दै भन्न सकिहाल्नुहुन्छ। गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? त्यो कर्ण भन्ने केटालाई गो भन्दा हुन्छ हजुर म जान्छु भनेर उसले पनि मानेकै हो, मान्दै भइहाल्यो होइन। अब बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? बल लगाइ लगाइ टिकटकमा बोल्ने को हो त भन्दा त्यो अंशुवर्मा है, त्यहाँबाट भन्न सकिहालिन्छ। कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुर जस्तो सहरमा हेर्नु साथीहरू बस्ती बसालेर लाखौँ मान्छेलाई गुण लाउने काम गरिदियो उसले, गुण गाउँदै यसरी भन्न सकिहालिन्छ। अब अर्को पनि हेरौँ है साथीहरूले, अर्को पनि हेरौँ। कैलाशकुट भवन कसले बनायो? त्यो कैलाश भन्नेलाई कुट्दा उसले के गर्छ? दुखेर आँखाबाट के निकाल्छ? आँसु निकाल्छ। अब आँसुबाट साथीहरू के त भन्दाखेरि अंशुवर्मा भन्न सकिहाल्नुहुन्छ। अब विष्णुमतीको किनारमा मसान बनाउने राजा को? मसान बनाएर उसले के गर्दै आउने मलामीलाई जलाउने ठाउँ दिएर साथीहरू के गरे? गुण लाउने काम गरे, गुण गाउँदै भयो, यसरी मिलाउने। भद्रादिवास भवनको निर्माण कसले गरे? भद्र तरिकाले बसेको को त भन्दा नटोकिकन सिंह, सिंहमाथिको नरेन्द्र मोदीबाट नरेन्द्र देव भन्न सकिहालिन्छ। हेर्नुहोस् भद्रकाली मन्दिर कसले बनायो? यहाँ चाहिँ नझुक्किने, भद्र तरिकाको मन्दिर बनाएर के गरे? गुण लाउने काम गरिदिए, गुण कामदेव भन्नु पऱ्यो है। अनि बुङमतीको शिलालेख स्थापना गर्ने राजा को? बुङ्गो भनेर गाली गरिएकोलाई टिकटकर अंशुवर्मा, अंशुवर्मा भइहाल्यो। अब द्वैत शासनको सुरुवात गर्ने राजा को भनेको? द्वैत शासन भनेको दुध खाएर शासन गर्ने। अब दुध खाएर शासन गर्दाखेरि दुध कसरी खाने भन्दा बसन त बसन्त देव होइन, बसेर खाने हो। र द्वैत शासनको अन्त्य कसले गर्दै भन्दा नरेन्द्र देवले गर्दै है त। बसन्त देवले सुरु गरेको, नरेन्द्र देवले अन्त्य गरेको दुध फालेर भन्ने। लिच्छवीकालीन कुलकेतु भनेर चिनिने राजा कोन भन्दा कुलकेटा को त भन्दा शिव। के हेरेर थाहा भयो भन्दा आँखा हेरेर, आई हेरेर कुलकेतु भनेर चिनिने कसलाई? शिवदेव आईलाई। र लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर कसलाई चिनिन्छ? चन्द्रमा कसको मुखमा? सिंहको मुखमा। सिंहमाथि को त भन्दा नरेन्द्र मोदीबाट नरेन्द्र देव भनेर साथीहरू यसलाई के गर्नु पर्यो? यसरी चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। ल अर्को हेर्नु त है, अर्को पनि हेर्नु। शिवदेव प्रथम पछि को राजा भएको थियो भन्ने कुरा चाहिँ, शिवदेव प्रथम पछि राजा को को भयो कि अ उन आउन भन्ने थियो। त्यो भन्नुको अर्थ के त भन्दा अंशुवर्मा अनि उदयदेव जो उडेर तिब्बतमा गएको थिए शरण लिन। अर्को साथीहरू के त भन्दा नरेन्द्रदेव है। त यति तिनजना साथीहरू राजा भएको थिए। अब शब्द विद्या ग्रन्थका लेखक को हुन्? अब तपाईँको यो शब्द ग्रन्थमा धेरै शब्द भएर साथीहरू दिमागमा एउटा नघुसेर मेरो आँखाबाट के आयो? आँसु आयो। बाट साथीहरू के त भन्दा अंशुवर्मा भइहाल्यो। गुप्त सम्वतको सुरुवात गर्ने, गुप्त तरिकाले के गर्ने? अंशबण्डा, गुप्त तरिकाले अंशबण्डा अंशुवर्मा, अंशबण्डा अंशुवर्मा यसरी मिलाउने। झ्यालमा बुट्टा राख्ने चलन कसले चलायो? कसको हातमा थियो झ्याल बुट्टा वाला? नरेन्द्र मोदी, नरेन्द्र देव भन्न सकिहाल्नुहुन्छ। नागको पूजा गर्ने चलन कसले चलायो? नागलाई किन पूजा गरिन्छ भन्दा मानेर पूजा गर्ने, मान्नु पर्यो, मान्ने, मानेरबाट साथीहरू के त भन्दा मान्ने है। यसरी साथीहरू यसलाई के गर्नु पर्यो? यो तरिकाले मिलाउनु पर्यो। अब साथीहरू के त भन्दाखेरि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सबै भिडियोलाई साथीहरू के गर्नु, 2 देखि 3 चोटि एकचोटि फेरि रिभाइज गर्नु होला। यहाँ साथीहरू के त भन्दा लिच्छवीकालीन कार्यालयदेखि लिएर जानकारीदेखि लिएर करदेखि लिएर राजासम्मको हामीले के भन्ने छ। अब साथीहरू अर्को यो जुन लिच्छवीकालीन पद र मल्लकालीन यो कुराहरू हामी साथीहरू अर्को भिडियोमा ल्याउँछौँ। अब भाद्र 16 देखिको साथीहरू क्लासमा सहभागी हुनको लागि इन्ट्रेस्टेड फर भाद्र भनेर साथीहरू 9846659796 मा तपाईँ साथीहरू अहिले नै वाट्सएप मेसेज गर्नु होला होइन। र साथीहरू यो पार्ट 1 को भिडियो चाहिँ यहीँ समाप्त भएको छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु होला। र साथीहरू हाम्रो फुल क्लासमा चाहिँ एडभान्स टेक्निकको साथमा होइन, यो त केही पनि हुन्छ साथीहरू, एडभान्स टेक्निक खतरा हुन्छ, जहाँबाट साथीहरू तपाईँले डेमोहरू हेर्न सक्नुहुन्छ। हाम्रो केही स्टुडेन्टहरूको हजारौँ हजारौँ नम्बर याद गरेको अघिल्लो भिडियोमा साथीहरू मैले लिङ्कअप गरिदिएको छु लास्टतिर। जिल्लाहरू साथीहरू क्षेत्रफलदेखि लिएर संविधानका धारादेखि लिएर उपधारादेखि लिएर जेसुकै कुरा पनि साथीहरू याद गर्न सकिन्छ, चाहे त्यो बुदा होस् चाहे त्यो जेनरल नलेज होस्, त्यो सबै याद गर्नको लागि एडभान्स टेक्निक पहिला जान्नुपर्छ। यो त धेरै सामान्य टेक्निक हो जुन मैले तपाईँलाई सिकाएको छु। त्यो एडभान्स टेक्निकको लागि साथीहरू भाद्र 16 गते हामी भेटौँला भन्ने आश राख्दै साथीहरू पार्ट 2 को भिडियोको लागि के गर्नु होला, तपाईँ वेटिङमा बस्नु होला, वेट फर पार्ट 2, पार्ट 2 को भिडियोको लागि वेटिङमा बस्नु होला। यो अलिकति लामो भयो साथीहरू, पार्ट 2 को अलिकति ठिकठिकैको हुन्छ होइन, लामो भयो भने नोट बनाएर साथीहरू पुरै लेख्नु होला भन्दै साथीहरू तपाईँ र मेरो भेट अनलाइन क्लासमा होस् भन्ने म इच्छा अहिले पनि त्यो एक प्रकारको चाहिँ व्यक्त गर्छु। र तल दिएको नम्बर 9846659796 मा अहिले नै साथीहरू इन्ट्रेस्टेड फर भाद्र लेखेर मेसेज गर्नु होला। अब यो भिडियो त हामी डिलिट गर्दैनौँ, त्यो कारणले गर्दा पछि पछिका क्लासको लागि पनि इन्ट्रेस्टेड लेख्न सकिन्छ है। यति भन्दै साथीहरू मस्त रहनु होला, खुसी रहनु होला, हाँसिरहनु होला, अलिकति फरक तरिकाले पढ्ने अभ्यास।